हाम्रो थर्ड टपिक भनेको चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्स है त। अब यो अलिकति तपाईँहरूलाई मैले थोरै क्लियर के गराउँछु यहाँनिर भन्दाखेरि यो हामीले म्याक्रो इकोनोमिक इन्डिकेटर्सको थ्योरिटिकल प्लस डेटा बेसमा कुराहरू गर्नु पर्यो अथवा गऱ्यौँ भने चाहिँ फासेट्स अफ नेप्लिज इकोनोमीको धेरै पार्ट त्योभित्र कभर हुन्छ। अनि जस्तो हामीले चाहिँ यो जिडिपी, जिएनपी, एचडिआईहरू, त्यस पछाडि यो इन्भेस्टमेन्ट, कन्जप्सन, सेभिङ, यो इन्फ्लेसन, पब्लिक डेप्ट, फरेन ट्रेडीहरू छन् नि, यसको हामीले डेटाहरू तल पढ्दै जाँदाखेरि डाटासहित हामीले पढ्यौँ भने चाहिँ फासेट्स अफ नेप्लिज इकोनोमीमा धेरै कुरा सहयोग हुन्छ। त्यसैले मैले चाहिँ अहिले पार्ट थर्ड सुरु गर्छु, म्याक्रो इकोनोमिक इन्डिकेटर। सबभन्दा धेरै टाइम लाग्ने पनि यही हो, धेरै म्याटर पनि यो भित्र छ होइन। सो पहिला यो म्याक्रो इकोनोमिक इन्डिकेटर भन्ने पार्टलाई कम्प्लिट गरेर अनि I will come back to facets of Nepalese economy है। यसमा कन्फ्युज नहुनु होला, तपाईँहरूले नोट पाउनु भएको छ अनि यो नोट पाउँदाखेरि चाहिँ मैले सबै पठाइदिएको छु, फासेट्स अफ नेप्लिज इकोनोमीको पनि नोट पठाइदिएको छु। त्यहाँ नोटमा चाहिँ नआएको भने एउटा मात्रै टपिक छ, यो role of World Bank, ADB, AIB, IMF भन्ने छ। यो चाहिँ मैले नोट लिएको साथीहरूलाई पनि पठाइदिन्छु, नलिएकोहरूलाई पनि पठाइदिन्छु, यसमा समस्या हुन्न। सो मैले चाहिँ अहिले म्याक्रो इकोनोमिक इन्डिकेटर हामीले जिडिपी, जिएनपी, एचडिआईहरूबाट स्टार्ट गर्छौँ है। ल मैले यतिको लागि यो तपाईँहरूलाई यो सिलेबस देखाएँ है। फासेट्स अफ नेप्लिज इकोनोमीमा हामी पछि आउँछौँ, तर यो सुरु गरे पनि हुन्थ्यो हुन त। यो सुरु किन नगरेको त भन्दाखेरि अलिकति बुझ्न सजिलो हुन्छ भनेर, नत्र फासेट्स अफ नेप्लिज इकोनोमीले पनि यसलाई त हामीले धेरै टाइम स्पेन्ड गर्नै पर्दैन। यो हामीले म्याक्रो इकोनोमिक इन्डिकेटरका अरू पार्ट्सहरू हामीले कभर गऱ्यौँ भने त्यसमा धेरै टाइम स्पेन्ड गर्नु पर्दैन है। ओके, हो नोटको पनि एकछिन मैले कुरा गरिहालेँ है। अब अस्ति तपाईँहरूले चाहिँ लिनुभएको छ रेड एकाडेमीबाट, त्यहाँ चाहिँ अब मिस्टेकली यो फर्स्ट पार्ट चाहिँ प्रिन्ट नभएको रहेछ क्या, जो अस्ति लिनुभएको साथीहरूले चाहिँ। सो उहाँ तपाईँहरूलाई चाहिँ अब त्यही अनुसार नै मैले पनि प्रोभाइड गर्छु। मैले उहाँलाई भनिदिएको छु, उहाँहरूलाई चाहिँ त्यो अगाडिको पार्ट कसरी हुन्छ प्रोभाइड गरिदिनु भनेर। इन्फ्लेसन पछाडिको चाहिँ प्रिन्ट भएछ अस्ति नै, जसले जसले लिनुभएको थियो, इङ्ग्लिस भनेर लिनुभएकोमा चाहिँ कम्प्लिट प्रिन्ट गर्नुभएको छ। त्यहाँ प्रिन्ट गर्दाखेरि मिस्टेक भएको भएर त्यस्तो समस्या आएको रहेछ। मैले अब यो तपाईँहरूलाई मैले नै नोट पठाइदिनुपर्छ भने हिजोसम्म पढाएको त्यो पार्ट हाम्रो माइक्रो, म्याक्रो र इकोनोमिक्सको पार्टको पठाउँछु। अनि यो उहाँहरूले चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू, फासेट्स अफ नेप्लिज इकोनोमी यो सबै छुटेको रहेछ क्या। त्यो पार्ट फर्स्टमा लगभग 50-55 पेजको नोट चाहिँ छुटेको छ है। त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ, कुन माध्यमबाट कसरी उपलब्ध गराउने भन्ने कुरा चाहिँ एकचोटि म कुरा गरेर तपाईँहरूलाई आजसम्मै त्यो बाँकी नोट चाहिँ प्रोभाइड गर्छु भन्छ है। ओके, म एकचोटि उहाँहरूसँग कुरा गर्छु। उहाँहरूले वेबसाइटहरूमा राखेर तपाईँहरूले वेबसाइट डाउनलोड गर्ने हो कि अथवा कसरी नोट प्रोभाइड गर्नुहुन्छ त्यो अनुसार जाम्ला। मैले डाइरेक्ट प्रोभाइड नगरेर त्यो गर्न खोजेको हुन्छ है। ओके, यसो समस्या हुन्न, तपाईँहरूलाई जुन तरिकाले सहज हुन्छ त्यो तरिकाले मैले प्रोभाइड गर्न लाउँछु नि है। ओके, ल अब यो खासमा यहाँ चाहिँ यो टाइटल अलिकति डिफ्रेन्ट देखिन्छ, तर हाम्रै टपिकको पार्ट है। त्यो मोनिटरी पोलिसी पढाउँदा कुरा गरौँला नि। नन ट्रेडिसनल मोनिटरी पोलिसी भनेको यो क्राइसिसको बेला चाहिने मोनिटरी पोलिसी हो। नोटमा मैले राखिदिएको छु त्यो पनि है, नोटमा राखिदिएको छु त्यो पनि। नन ट्रेडिसनल भनेको अनकन्भेन्सनल पनि भनिन्छ। तपाईँ हामीले पढिराखेको यो जुन मोनिटरी पोलिसी पढ्दैछौँ त्यो चाहिँ जहिले पनि ट्रेडिसनल मोनिटरी पोलिसी हो, कन्भेन्सनल मोनिटरी पोलिसी भन्छौँ है। तर यो मोनिटरी पोलिसीले कुनै पनि इकोनोमीमा रिसेसनहरू आयो, क्राइसिस आयो भने यो मोनिटरी पोलिसीले काम गर्दैन है। त्यो बेला युज हुने मोनिटरी पोलिसीलाई हामीले non conventional or unconventional monetary policy, non traditional monetary policy भन्छौँ। जस्तो नेगेटिभ इन्ट्रेस्ट रेट टुल हो नन कन्भेन्सनल मोनिटरी पोलिसीको। त्यस पछाडि यो क्वान्टिटी एजिङ भन्ने हुन्छ होइन, फरवर्ड गाइडेन्स भन्ने हुन्छ। जस्तो के बुझ्नुहोस् अहिले एक लाइनमा भन्दाखेरि जुन हामीले पढिरहेको मोनिटरी पोलिसी छ, यो मोनिटरी पोलिसी चाहिँ ट्रेडिसनल हो, यसले सबै बेला काम गर्दैन। सो यो क्राइसिसहरूको बेला जस्तो रिसेसन आयो कन्ट्रीमा, डिप्रेसन आयो भने त्यो बेला चाहिँ फिस्कल पोलिसीले अलिक बढी काम गर्छ मोनिटरी भन्दा। तर मोनिटरी पोलिसीलाई चाहिँ त्यो बेला इफेक्टिभ बनाउनको लागि सर्टेन टुल्सहरू हामीले एज युजुअल युज नगर्ने टुल्सहरू युज गर्नुपर्छ। त्यस्तो खालको मोनिटरी पोलिसीलाई चाहिँ non conventional or non traditional monetary policy भन्छौँ है। त्यसको पनि मैले 4-5वटा टुल्सहरू त्यो के हो, कहाँबाट सुरु भयो, कहिले सुरु भयो भन्ने कुरा।
नोटमा राखिदिएको छु मोनिटरी पोलिसीको। यो चाहिँ स्विडेनबाट सुरु भएको, 2007-8तिरको जुन अमेरिकन रिसेसन आयो, स्विडेनको सेन्ट्रल ब्याङ्कले नेगेटिभ इन्ट्रेस्ट रेट चार्ज गराएर अथवा स्विडेनमा चाहिँ नेगेटिभ इन्ट्रेस्ट रेटबाट स्टार्ट भएको हो। जस्तो नेगेटिभ इन्ट्रेस्ट रेट भनेको के हो भने तपाईँ पैसा ब्याङ्कमा राख्न जानुभयो भने तपाईँले उल्टै ब्याङ्कलाई पैसा दिनुपर्छ, ब्याङ्कले तपाईँलाई ब्याज तिर्दैन कि तपाईँले ब्याङ्कलाई ब्याज दिनुपर्छ। अब यो अहिले कोभिड-19को बेला, लकडाउनको बेला पनि यस्ता कुराहरू आएको थिए, नेगेटिभ इन्ट्रेस्ट रेटको कुरा आएको थियो। अब तपाईँहरूले सुन्नुभयो कि भएन होइन। यो जस्तो डाइरेक्ट कन्ज्युमरलाई भन्दा पनि जस्तो कमर्सियल ब्याङ्क्सहरूले लिक्विडिटी एक्सेस भयो भने सेन्ट्रल ब्याङ्कलाई पैसा दिन्छ नि त, पैसा राख्न जान्छ सेन्ट्रल ब्याङ्कका। सो सेन्ट्रल ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कलाई तिमीहरूले म कहाँ पैसा ल्याइस् भने चाहिँ नेगेटिभ इन्ट्रेस्ट रेट चार्ज गर्छु, त्यही भएर तिमीहरूले चाहिँ मार्केटमा एक्सपान्सन गर है भन्ने हुन्छ। सो त्यस्तो खालको मोनिटरी पोलिसी हुन्छ। अनि त्यस पछाडि पब्लिक बोन्डहरू मात्रै राष्ट्र ब्याङ्कले किन्छ, जस्तो भनेको कमर्सियल ब्याङ्कहरूसँग सरकारी ऋणपत्रहरू छ भने त्यो ऋणपत्रहरू खरिद गर्छ होइन। आउटराइट पर्चेज, आउटराइट सेल भन्ने हुन्छ ओपन मार्केट अपरेसनमा, हामीले पढ्नुपर्छ लिक्विडिटी म्यानेजमेन्टको सन्दर्भमा। सो यो नन कन्भेन्सनल अथवा नन ट्रेडिसनल मोनिटरी पोलिसीमा चाहिँ प्राइभेट सेक्टरको बोन्डहरू पनि खरिद गरिदिन्छ। मार्केटमा एक्सेस धेरै पैसा छ भने प्राइभेट सेक्टरको बोन्ड पनि खरिद, प्राइभेट सेक्टरलाई पनि लोन दिने सजिलै। अनि मार्केटमा पैसाको अभाव छ भने प्राइभेट सेक्टरको पनि बोन्ड किनेर ल तिमीहरूले मार्केटमा पैसा ल्यान्ड गर नि त भनेर यसरी दिन्छ। सो त्यो चाहिँ के हो भन्दा नन कन्भेन्सनल मोनिटरी पोलिसी हो। अनि अर्को यो फरवर्ड गाइडेन्स भन्ने हुन्छ, चार पाँचवटा कुराहरू हुन्छन्, त्यो पछि मोनिटरी पोलिसी पढाउँदाखेरि म पढाउँछु है। तैपनि त्यही नै हो, बुझ्नुभयो नि अलिअलि। ओके, त्यो चाहिँ क्राइसिसको बेला काम लाग्छ है। क्राइसिसको बेला चाहिँ यो सिआरआरहरू बढाउने घटाउने यी कुराले काम गर्दैन क्या, त्यो भएर त्यो क्राइसिसको बेला काम लाग्ने मोनिटरी पोलिसी। ओके, अब यहाँ टाइटल चाहिँ नेसनल इन्कम अकाउन्टिङ भनेर चाहिँ खासमा यो म्याक्रो इकोनोमिक इन्डिकेटर नै हो होइन। मैले यहाँ चाहिँ तपाईँहरूलाई राख्दाखेरि म्याक्रो इकोनोमिक इन्डिकेटरको मिनिङ अनि यहाँबाट चाहिँ त्यस पछाडि हामी जिडिपीमा इन्ट्री गर्छौँ। अनि जिडिपीका धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। जिडिपीको अलमोस्ट 5-7 वटा डाइमेन्सनहरू टच गऱ्यो भने बल्ल हामी जिएनपीतिर जान्छौँ अनि पर क्यापिटा इन्कम यी कुराहरूमा जान्छौँ है त। ल, अब जे भए पनि यहाँ चाहिँ मैले तपाईँहरूलाई कहाँबाट स्टार्ट गर्छु त भन्दा म्याक्रो इकोनोमिक इन्डिकेटर भनेको के हो भन्ने हामीले जान्नै पऱ्यो, किन हाम्रो टाइटलमा म्याक्रो इकोनोमिक इन्डिकेटर भनेको छ। अब हेर्नु है त, जस्तो कुनै पनि मान्छे बिरामी छ कि छैन अथवा स्वस्थ छ अस्वस्थ छ भनेर विभिन्न इन्डिकेटरहरूले काम गर्छ क्या। नर्मली इन्डिकेटर भनेको हामीले बच्चैदेखि सुन्दै आएको इन्डिकेटर भन्ने वर्ड चाहिँ घरमा बत्ती आएको छ कि छैन, इन्डिकेटर त्यो रातो साइन आएको छ कि छैन, इन्डिकेटर हेर्न भन्छ होइन। सो इन्डिकेटर भनेको इन्डिकेसन गर्ने, केही कुरा देखाउने फ्याक्टर्सहरूलाई हामीले इन्डिकेटर भन्छौँ। केही कुरा देखाउने फ्याक्टरहरू हरेक ठाउँमा इन्डिकेटरले काम गर्छ। ट्राफिक सिग्नल भने पनि इन्डिकेटर हो, काइन्ड अफ इन्डिकेटर हो। अनि एयरपोर्टमा चाहिँ ट्राफिक जाम छ कि छैन होइन, एयर ट्राफिक छ कि छैन, त्यसको पनि इन्डिकेसनहरू हुन्छ। हरेक ठाउँमा इन्डिकेटरहरू हुन्छ। त्यो इन्डिकेटरले केही कुरा रिफ्लेक्सन गर्दैछ क्या, कुनै पनि म्याटरको रियालिटी के छ, कुनै पनि विषयवस्तुको वास्तविकता के छ, कुनै पनि विषयवस्तु कतातिर गइरहेको छ भनेर त्यो सिम्बोलाइज गर्ने अथवा रिफ्लेक्सन गर्ने, इन्फर्मेसन दिने काम चाहिँ इन्डिकेटरहरूले गर्छ। सो त्यस्तै खालका इन्डिकेटर कुनै पनि देशको बृहत आर्थिक अवस्था कस्तो छ भनेर थाहा पाउनलाई पनि हुने रहेछन्। अब कसरी बुझ्नुहोस् भन्दा कुनै पनि देशको रियालिटी कस्तो छ, कुनै पनि देशको आर्थिक सामाजिक अवस्था कस्तो छ, कुनै पनि देशको अर्थतन्त्रका सबल पक्षहरू के हुन्, दुर्बल पक्ष के हुन्, कुनै पनि देशको अर्थतन्त्र कता गइराखेको छ, कुनै पनि देशको अर्थतन्त्रमा सरकारको नीति नियमले कसरी काम गरेको छ अथवा सरकारले के कुरालाई बढी फोकस गरेको छ, के कुरालाई चाहिँ अलिकति कम फोकस गरेको छ, यी कुराहरू हामीले जान्नु पर्यो। Not only about Nepal, if you want to know all those things for each and every country, just you have to go through different indicators that are called macroeconomic indicators. So कुनै पनि देशको आर्थिक सामाजिक अवस्थाको वास्तविकता अथवा आर्थिक सामाजिक वास्तविकता, त्यसको रियालिटी हामीले जान्नु छ होइन। कुनै पनि देशको आर्थिक सामाजिक अवस्था वा आर्थिक सामाजिक गतिविधिहरूको वास्तविकता बुझ्नको लागि प्रयोग हुने, प्रयोग गरिने चरहरूलाई बृहत आर्थिक सूचक भनिन्छ। अथवा म्याक्रो इकोनोमिक इन्डिकेटर भनेको those variables, those macroeconomic variables which are used by stakeholders to know the reality of socio-economic condition of the nation. कुनै पनि देशको सामाजिक आर्थिक अवस्था, कुनै पनि देशका सामाजिक आर्थिक गतिविधिहरूको अवस्था, कुनै पनि देशमा भइरहेका आर्थिक सामाजिक गतिविधिहरू कुन दिशातर्फ उन्मुख छन् होइन, के को लागि आर्थिक सामाजिक गतिविधिहरू केन्द्रित भएका छन्, यी सबै कुरा हामीले जान्नको लागि जति पनि सूचकहरू हामीले अध्ययन गर्छौँ, जति पनि हामीले भेरिएबलहरू हेर्छौँ, ती सबै भेरिएबलहरूलाई, ती सबैको कलेक्सनलाई हामीले के भन्छौँ? म्याक्रो इकोनोमिक इन्डिकेटर्स भन्छौँ। सो एउटा मात्रै हुँदैन, number of variables may be there to represent socio-economic reality of the nation and study about all those socio-economic, all those variables which are showing the status or trend or structure of socio-economic scenario of the nation are called macroeconomic indicators. So देशमा भइरहेका आर्थिक गतिविधिहरूको प्रकार कस्तो छ, सोप्रति देशको चासो के रहेछ वा खोजको दिशा भनेको रिसर्च गरेको छ कि छैन। जस्तो नेपालमा चाहिँ गभर्मेन्टको कन्सन्ट्रेसन के रहेछ त, के कुरामा चाहिँ बढी फोकस गरेको छ त भन्दाखेरि हामीले गभर्मेन्टको बजेट डिस्ट्रिब्युसन हेरेर थाहा पाउन सक्छौँ नि त। के कुरामा चाहिँ सरकार विगत 10 वर्षदेखिको तपाईँले बजेटको डाटा ल्याएर हेर्नुभयो भने सरकारले के कुरामा चाहिँ बढी फोकस गरेको छ त भन्दा त्यसमा खर्च बढी गरेको होला, होइन? के कुरालाई रेस्ट्रिक्ट गर्न खोजेको छ त भन्दा त्यसमा नियमन बढी गरेको होला। सो गभर्मेन्टको कन्सन्ट्रेसन कतातिर छ। अनि कुनै पनि देशमा मेन काम लाग्ने भनेको लङ टर्म डेभलपमेन्टको लागि अथवा नयाँ नयाँ इनोभेसन इन्भेन्सनको लागि रिसर्च एन्ड डेभलपमेन्ट हो। सो कतातिर चाहिँ उन्मुख छ त, खोज अनुसन्धान कतातिर गर्दैछ देशले, यी सबै कुरा है। जस यसको चाहिँ मैले अलिकति ब्रोडरमा कन्सेप्ट बुझाउन खोजेको, यो सबै what is macro economic indicator भनेर सोद्धा यी सबै कुरा लेख्नु पर्दैन, यहीँबाट तपाईँहरूले मेन मेन कुरा मिलाएर लेख्नुपर्छ। सो यी ओभरअल कुराहरूको रिप्रेजेन्टेसन गर्ने जति पनि भेरिएबल्सहरू छन् ती भेरिएबललाई हामीले के भन्छौँ? म्याक्रो इकोनोमिक इन्डिकेटर अथवा बृहत आर्थिक परिसूचकहरू भनेर भन्छौँ है। यसका साथै कुनै पनि देशले अरू देशको सम्बन्धमा आर्थिक सामाजिक वास्तविकता बुझ्नको लागि, जस्तै नेपालले चाहिँ इन्डियाको रियालिटी के छ त, तपाईँ हामी यहीँ बसेर अमेरिकन इकोनोमीको के रहेछ त सर फाउन्डेसन भनेर हेऱ्यौँ, अथवा चाइनिज इकोनोमीको कतातिर रहेछ त, त्यसको कम्बिनेसन कस्तो रहेछ, चाइनाको जिडिपीमा कुन कुन सेक्टरको कन्ट्रिब्युसन कस्तो रहेछ, अनि 10 वर्ष पहिला हेरौँ आज हेरौँ, अनि 10 वर्षमा कुन सेक्टरले कति विकास गरेको रहेछ, चाइना चाहिँ कसरी अगाडि बढ्दै रहेछ, चाइनिज इकोनोमीको फाउन्डेसन के हो, यो सबै हामीले जान्नु पर्यो भने चाइनिज इकोनोमीको म्याक्रो इकोनोमिक भेरिएबल्सहरू हेर्नुपर्छ, उनीहरूको कम्पोजिसन हेर्नुपर्छ। सो त्यसलाई हामी के भन्छौँ? So all those variables that we will observe are called macro economic indicators. So यो आर्थिक सामाजिक सूचकहरूको विश्लेषणले देशमा कुन कुन पक्षहरू अथवा कुन कुन गतिविधिहरू सबैभन्दा बढी सबल छन् अथवा सम्भावित छन् र कुन पक्षहरू गतिविधिहरू बढी जोखिमपूर्ण छन् भनेर जान्न पनि मद्दत पुर्याउँदो रहेछ यसले। अनि यसरी समग्र आर्थिक सूचकहरूको सहयोगबाट अर्थतन्त्रमा समग्र पक्षको बारेमा उपयुक्त तौरले विश्लेषण गर्दा देशका नागरिकहरूको भलो हुने अथवा कसरी किन भलो हुन्छ त भन्दाखेरि यदि सरकारले अथवा स्टेक होल्डर्सहरूले देशको रियालिटी के छ भन्ने कुरा अध्ययन गरेर पोलिसी बनायो भने पब्लिक वेलफेयरको लागि राम्रा पोलिसीहरू बन्छ। सो त्यसले गर्दा तपाईँ हाम्रो भलो हुने सम्भावना बढी हुन्छ। यदि सरकारले नीति नियम बनाउँदाखेरि without proper study of macro economic condition त्यो तरिकाले पोलिसी बनायो भने that policy may not lead to better result, होइन? To ensure better result, to ensure public welfare at a massive scale or at a greater scale, policymakers need to analyze different macroeconomic indicators before formulation of policy. Then only the formulated policy will become more wealthy, more acceptance, होइन, more acceptable policy हुन्छ। सबैले हामी सबैले एक्सेप्ट गर्न सकौँला। नत्र without proper evaluation of macroeconomy, the formulated policy may not be representing the reality of that nation, होइन? त्यो नेसनको रियालिटी एकातिर छ, पोलिसीले अर्कै कुरा बोल्छ भने त्यहाँनिर चाहिँ ओभरल्यापिङ भयो, त्यसले गर्दा चाहिँ प्रब्लम क्रिएट गर्छ, त्यसले तपाईँ हाम्रो भलो भन्ने कुरा चिताउँदैन, होइन? त्यसले चाहिँ अर्थव्यवस्थालाई सुदृढ नबनाउन सक्छ। सो तपाईँ पब्लिकको वेलफेयर बढाउनको लागि, इकोनोमीलाई चाहिँ अझ स्ट्रेन्थेन गर्नको लागि, अनि त्यस पछाडि बेटर डिसिजन मेकिङको लागि, अनि त्यसलाई चाहिँ बेटर इम्प्लिमेन्टेसनको लागि पनि हामीले के गर्नुपर्ने रहेछ, म्याक्रो इकोनोमिक इन्डिकेटर्सको बारेमा जान्नुपर्ने रहेछ। सो यो कुरा जान्नको लागि अब कसरी पनि लेख्न सक्नुहुन्छ भन्दा समग्र नागरिकको भलो चिताउन, अर्थव्यवस्थालाई सुदृढीकरणतिर लैजान, होइन, निर्णय प्रक्रियालाई मजबुत बनाउन र तर्जुमा गरिने निर्णयहरू अथवा नीति नियमहरूलाई चाहिँ प्रभावकारी तरिकाले कार्यान्वयन गर्न विभिन्न प्रकारका आर्थिक सामाजिक वास्तविकता देखाउने इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ कुनै पनि देशमा। त्यस्ता इन्डिकेटरहरूलाई हामीले के भन्छौँ, म्याक्रो इकोनोमिक इन्डिकेटर भनेर भन्छौँ भन्न पाइयो है। ओके, सबै इङ्ग्लिसमा पनि राखिदिएको छु, यो कन्सेप्ट बुझ्नु होला पहिला, भाषाले केही फरक पर्दैन। त्यसकारण देशको आर्थिक वास्तविकता थाहा पाउन र सोको समग्र विकासका लागि अथवा देशको समग्र आर्थिक विकासका लागि आधार पत्ता लगाउनु, के गर्दा चाहिँ आर्थिक विकास हुँदो रहेछ त यो कन्ट्रीको, अनि यो कन्ट्रीको रियालिटी के छ त, आर्थिक सामाजिक वास्तविकता के छ भनेर चराहरू भएको रहेछ। चरहरूलाई हामीले के भन्छौँ? समष्टि आर्थिक सूचक अथवा परिसूचक भनेर भन्छौँ है त। कन्सेप्ट क्लियर होस् है। पहिला चाहिँ के रहेछ त म्याक्रो इकोनोमिक इन्डिकेटर भनेको भन्दा कुनै पनि देशको रियालिटी आर्थिक है, अरू कुराको पार्ट होइन नि, फेरि सामाजिक आर्थिक वास्तविकता कतातिर छ, के छ, सामाजिक आर्थिक गतिविधिहरूको भोल्युम के छ, अनि सामाजिक आर्थिक गतिविधिहरू कतातिर केन्द्रित छन् होइन, कुनै पनि देशको अर्थतन्त्रको मुख्य आधार के रहेछ, कुन क्षेत्रले सबल तरिकाले कन्ट्रिब्युट गरेको छ, कुन क्षेत्र चाहिँ अलिकति पछाडि परेको छ, दुर्बल छ, यी सबै कुराहरू पत्ता लगाउनको लागि, यी सबै कुराहरूको बारेमा जानकारी पाउनको लागि जति पनि सूचकहरू हामीले हेर्छौँ ती प्रत्येक सूचकहरू, ती सूचकहरूलाई हामीले के भन्ने रहेछौँ? बृहत आर्थिक सूचक भनेर भन्ने रहेछौँ है। So with help of macroeconomic indicator, a proper analysis of overall aspects of economy makes it possible to formulate and implement decisions that will benefit the citizen of the country and help strengthen the economy, हैन। सो यो अघि पनि भनिसकेँ मैले। So therefore the variable used to know the economic reality of the country and to find the basis for its overall development are called macroeconomic indicators है। कुनै पनि देशको विकासका लागि के के कुरा चाहिए त, कुन कुन कुरालाई चाहिँ आधार बनाउने त, कुन कुन कुरामा बढी फोकस गर्ने भन्ने थाहा पाउनलाई पनि हामीलाई इन्डिकेटरहरू चाहिने रहेछ। ओके, अब हाम्रो सिलेबसमा भए अनुसार जिडिपी जिएनपी भनेर राखिदिएको छ दुईवटा। सो पहिला अब हामी अलिकति जिडिपीको बारेमा डिटेल कुरा बुझ्छौँ, त्यस पछाडि मात्रै अरू इन्डिकेटरहरूमा जान्छौँ। सो जिडिपी भनेको सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर हो कुनै पनि देशको उत्पादनको अवस्था देखाउनको लागि, कुनै पनि देशको उत्पादन क्षमता देखाउनको लागि, कुनै पनि देशको रोजगारी सिर्जना गर्न सक्ने क्षमता अथवा उत्पादकत्व देखाउनको लागि जिडिपीले काम गर्छ है। सो विभिन्न प्रकारले हामीले जिडिपीलाई मापन गर्न सक्छौँ। जिडिपीका विभिन्न आयामहरू छन्। सो म one by one step by step चाहिने सबै कुराहरू यहाँ भन्छु, तपाईँहरूले मजाले यसलाई बुझ्न ट्राई गर्नु होला। कहाँनिर बुझ्नु भएन, कुनै कुरामा कन्फ्युजन भन्नुभयो भने च्याट बक्समा क्वेसन लेखिहाल्नुहोस्, पछि सोध्छु भनेर पछाडि नपर्नु होला है। ओके, ल अब मैले चाहिँ अब हाम्रो मेन पार्ट जिडिपीमा गएँ है त। अब यहाँ लेखा कुराहरू धेरै छन् सर र सबै कुराहरू यहाँ पढ्नुभन्दा पनि तपाईँहरूलाई कन्सेप्चुअल कुरा क्लियर गरिदिन्छु। अनि यहाँ लेख्ने कुराहरू इनफ छ है, म्याटर इनफ भन्दा इनफ छ। यति म्याटर सबै तपाईँहरूले पाउनुभयो, यो म्याटरमा एक्सेस भयो भने योभन्दा धेरै चाहिँ जिडिपीको लागि केही पनि पढ्नु पर्दैन है, कुनै बुकै हेर्नु पर्दैन, कहीँ पढ्नु पर्दैन। यति कुरा चाहिँ कन्फर्म यो कुराहरू पढ्नुभयो भने लगभग यही भित्रबाट सबै कुराहरू कभरअप हुन्छ। ओके, सो अब जिडिपी भनेको चाहिँ कुनै पनि देशको भौगोलिक सिमाना भन्ने कुरा हुन्छ। अब यो टक्क बोर्डमा भएको भए लेख्दै यो पोइन्ट्सहरू भनेर हुन्थ्यो। अब यहाँ चाहिँ सर र म्याटर चाहिँ यहीँबाट म हाइलाइट गरिदिन्छु, समस्या नमान्नु होला है। चार पाँचवटा कुराहरू छुटाउनुहुन्न जिडिपी भन्ने बित्तिकै। यसको कन्सेप्टको कुरा है, यो के हो त भन्ने कुरा बुझ्नको लागि सधैँ के कुरा माइन्डमा राख्नुहोस् भन्दा चार पाँचवटा जति कुराहरू कहिले पनि छुटाउनुहुन्न। कुनै पनि देशको भौगोलिक सिमाना भन्ने हुन्छ एउटा, प्रत्येक कन्ट्रीको आफ्नो जियोग्राफिकल टेरिटोरी हुन्छ, जियोग्राफिकल लोकेसन हुन्छ होइन। सो त्यो एउटा भौतिक सिमाना भन्ने छ। अनि त्यस पछाडि अन्तिम वस्तुहरू भन्ने हुन्छ एउटा है, अन्तिम वस्तुहरू र इन्टरमिडिएट गुड्स भन्ने हुन्छ है त, final goods and intermediate goods भन्ने हुन्छ। सो यसको लागि पहिला थोरै कन्सेप्ट के बुझ्नुहोस् भन्दा मैले यो दुईटाको पनि डिफ्रेन्सेस अहिले एकछिनमा आउला अथवा कहीँ न कहीँ मैले लेखिदिएको छु है। एउटा जियोग्राफिकल लोकेसन रहेछ, एउटा चाहिँ फाइनल गुड्स भन्ने रहेछ, फाइनल गुड्स एन्ड सर्भिसेस। त्यस पछाडि एउटा पर्टिकुलर पिरियड रहेछ अथवा newly produce final goods and service भन्ने हालसालै उत्पादन गरिएका अन्तिम वस्तु तथा सेवाहरू है, हालसालै उत्पादन गरिएका, भर्खरै उत्पादन गरिएका, भर्खरै नै हिजो आज भने होइन कि जुन वर्षको कुरा गर्दैछौँ त्यही वर्षभित्र उत्पादन गरिएका, अघिल्ला वर्ष उत्पादन गरिएका र यो वर्ष बजारमा ल्याइएका पनि होइनन् फेरि है। सो बजारमा पहिले ल्याइएका थिए, यो वर्ष बिक्री भयो भने ती फरक कुरा हुन्छ। सो हालसालै उत्पादन गरिएका अन्तिम वस्तु तथा सेवाहरू एउटा रहेछ, अनि जियोग्राफिकल लोकेसन एउटा रहेछ, त्यस पछाडि एउटा गिभन इयर हुँदो रहेछ, एउटा गिभन इयर रहेछ होइन। अनि त्यस पछाडि उत्पादनका साधनहरू भन्ने हुन्छ, उत्पादनका साधनहरूले उत्पादन गर्ने हो नि त वस्तुहरू त। उत्पादनका साधनहरू कसको ओनरसिपमा छ त, देशभित्रका हुन् कि देश बाहिरका हुन् है। देश बाहिरको मान्छे आएर कुनै देशभित्र उत्पादन गर्दै हो कि अथवा त्यही देशका मान्छेले उत्पादन गर्दै हो है, यी कुराहरू पर्ने रहेछ। सो अर्को चाहिँ मोनेटरी भ्याल्यु भन्ने हुन्छ। मैले के के भने तपाईँहरूलाई चारवटा कुरा, number first geographical location, geographical territory, number सेकेन्डमा चाहिँ newly produce final goods and services है, Number first, geographical location. Number second, newly produced final goods and services. Number third, given year, a year रहेछ, पर्टिकुलर इयर हुन्छ, नर्मली इयर हुन्छ, क्वार्टरली पनि जिडिपी मेजर गर्न सकिन्छ होइन, गिभन इयर हुँदो रहेछ। त्यस पछाडि ownership of factors of production होइन, उत्पादनका साधनहरू देशभित्रको मान्छेको स्वामित्व छ कि देश बाहिरका मान्छेको स्वामित्व छ। सो सबै फ्याक्टर्स अफ प्रोडक्सन हुनसक्छ यहाँनिर, देशभित्रको मान्छेको पनि हुनसक्छ, देश बाहिरको मान्छेको पनि हुनसक्छ। सो त्यसलाई कसरी लिङ्क गर्ने मैले एकछिन डेफिनेसनमा आउँदाखेरि हुन्छ। अनि अर्को चाहिँ मार्केट भ्याल्यु, बजार मूल्यमा हामीले मापन गर्नुपर्ने हुन्छ। ओके, अब कुनै पनि अर्थतन्त्रभित्र हेर्नु है, अब चाहिँ एउटा गिभन इयरमा, कुनै पनि एउटा गिभन वर्षमा, कुनै पनि गिभन इयरमा कुनै पनि देशको भौगोलिक सिमानाभित्र कुनै निश्चित समय अथवा कुनै एक वर्षमा देशको भौगोलिक सिमानाभित्र उत्पादनका साधनहरूले उत्पादन गरेका, देशको भौगोलिक सीमाभित्र रहेका स्वदेशी तथा विदेशी, है हेर्नु त, कुनै पनि देशमा एक वर्षभित्रमा स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले कुनै पनि देशको भौगोलिक सीमाभित्र रहेर एक वर्षभित्रमा स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले उत्पादन गरेका नयाँ अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यलाई जिडिपी भनिन्छ भन्न पायो। So GDP is market value of all the newly produced final goods and services produced by domestic as well as foreign factors of production working within geographical territory is called gross domestic product. So it is market value of newly produced final goods and service. अब यसलाई अलिकति मिनिमाइज गरौँ होइन, यो कन्सेप्चुअल कुरा भयो, यहाँ डेफिनेसन सजिलै लेखिदिएको छु मैले। सो के रहेछ, market value of newly produced final goods and services within geographical location, geographical territory, geographical boundary of the nation. So अब हेर्नु त, ल अब नेपालमा हो है त, नेपाल भन्ने देश छ, नेपालको भौतिक सिमाना छ, हाम्रो क्षेत्रफल, हाम्रो एरिया छ, भौतिक सिमाना छ है। अब नेपाल भन्ने एउटा देश हाम्रो भौगोलिक सिमानाभित्र आयो, अनि ल मानौ 2078 राखौँ अथवा 2021 एउटा पर्टिकुलर इयर राखौँ। सो 2021 भरिमा, 2021, सन् 2021 भरिमा नेपालको भौगोलिक सिमानाभित्र उत्पादन गरेका नेपाली प्लस नेपाल बाहिरका, अब कहाँ हुनु पर्यो, नेपालको सिमानाभित्र हुनु पर्यो, नेपालकै भए पनि ठिक छ, त्यो त हुने नै भयो, नेपाल बाहिरका पनि नेपालको सिमानाभित्र आएर उत्पादन गर्दैछन् भने त्यो कहाँ काउन्ट हुँदो रहेछ, नेपालकै जिडिपीमा पर्ने रहेछ है। त्यसैले नेपालको भौगोलिक सिमानाभित्र कुनै एउटा निश्चित वर्षमा नेपाली र गैर नेपाली, नेपाली तथा विदेशी उत्पादनका साधनहरूले उत्पादन गरेका अन्तिम वस्तु सेवाहरूको बजार मूल्यलाई नेपालको जिडिपी भनेर भनिन्छ। अब यसको मेजरमेन्ट, यसका प्र्याक्टिकल आस्पेक्ट त म पछि आउँछु नै, अहिले थ्योरिटिकल लेख्नु पर्यो। What is GDP भन्यो भने के लेख्नु पर्यो त भन्दा it is total monetary value of all the newly produced final goods and services purchased by all the production units within the geographical territory of a nation during a particular time. So कुनै विशेष समयमा अथवा कुनै एक वर्षमा कुनै राष्ट्रको भौगोलिक सीमाभित्र सबै उत्पादनका इकाइहरू, सबै उत्पादनका इकाइ भनेको देशभित्रका र देश बाहिरका भन्न खोज्छ। सबै उत्पादनका इकाइ भनेको चाहिँ नेपालको भौगोलिक सीमाना भने नेपालीका पनि हुन सक्छन्, बाहिरको, जस्तै होङ्सी सिमेन्ट भन्ने चाइनाको आएर नेपालमा उत्पादन गर्दैछ, अमेरिकन कम्पनी आएर नेपालमा उत्पादन गर्दैछ, जापानको कम्पनी आएर नेपालमा कार उत्पादन गर्न थाल्यो भने, अनि एप्पल आएर नेपालमा चाहिँ आइफोनहरू बनाउन थाल्यो, त्यस पछाडि माइक्रोसफ्ट कम्पनी यहाँ आएर चाहिँ त्यसले सफ्टवेयरहरू बनाउन थाल्यो, यी सबै कुराहरू नेपालमा आएर उत्पादन गर्न थाल्यो भने त्यो चाहिँ नेपालको जिडिपीमा काउन्ट हुन्छ। सो कुनै पनि देशको भौगोलिक सिमानाभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले उत्पादन गरेका अन्तिम वस्तु सेवाहरूको बजार मूल्यलाई हामीले के भन्ने रहेछौँ, जिडिपी भन्ने रहेछौँ। So it is market value of all the newly produced final goods and services produced by domestic as well as foreign factors of production within geographical territory of a nation during a particular time. अब यहाँबाट तपाईँहरूले यो मिनिङ चार पाँचवटा कुराको इच एन्ड एभ्री कुराको मिनिङ बुझ्नुपर्छ अनि क्लियरली लेख्न सक्नुहुन्छ है त। अहिलेसम्म के बुझ्नुहोस् भन्दा जिडिपी भने कुनै पनि देशको भौगोलिक सीमानाभित्र आएर उत्पादन गरिरहेका स्वदेशी तथा विदेशी उत्पादनका साधनहरू कति अन्तिम वस्तुहरू उत्पादन गर्यो त्यसको बजार मूल्यलाई हामीले जिडिपी भन्छ। जस्तो 4852 अर्ब हामीले भन्यो नेपालको जिडिपी चाहिँ 4852 अर्ब छ अथवा 48.52 खर्ब छ भन्यो भने त्यो चाहिँ के हो त, त्यति भ्यालु बराबरको नयाँ वस्तुहरू यो वर्ष बजारमा आएको छ है, त्यति भ्यालु बराबरको नयाँ वस्तु सेवाहरू यो वर्ष बजारमा आएको छ, त्यो चाहिँ देशभित्र उत्पादन भएको हो, नेपालीले उत्पादन गरे हुनसक्छ, त्यसमा विदेशीले उत्पादन गरे हुनसक्छ। It doesn't matter whether factors of production are locating within geographical territory of that particular nation. So all the production made by those factors of production is counted in GDP of that particular nation. Is it clear? यति कुरा पहिला क्लियर हुनुहोस् है। नेपालको जिडिपीमा चाहिँ नेपालीले गरेको उत्पादन प्लस नेपालभन्दा बाहिरका मान्छेले नेपालभित्र बसेर है, नेपालभन्दा बाहिरै बसेर भने नि फेरि नेपालको भौगोलिक सिमानाभित्र आएर नेपालभन्दा बाहिरका मान्छेले पनि उत्पादन गर्दैछन् भने त्यो उत्पादन चाहिँ कहाँ काउन्ट हुँदो रहेछ? नेपालको जिडिपीमा काउन्ट हुन्छ। कस्तो खालको उत्पादन? इकोनोमिक प्रोडक्सन हुनु पर्यो। Those production which have market values, those production which are circulating in the market, those production which we can sell and buy into the market, त्यस्तो खालका उत्पादनहरू मात्रै हामीले इन्क्लुड गर्छौँ। अब यो अन्तिम वस्तु भनिरहेको छु मैले। अब अन्तिम वस्तु र उपभोग, यो इन्टरमिडिएट कन्जप्सन भन्ने हुन्छ क्या, मध्यस्थ वस्तु के भन्छ त्यसलाई नेपालीमा? इन्टरमिडिएट गुड भनेको मध्यस्थ वस्तु भन्छ होला I think, होइन? ओके, सो अन्तिम वस्तु भनेको चाहिँ रेडी टु कन्ज्युम, कन्जप्सन गर्नको लागि रेडी भएको वस्तुलाई अन्तिम वस्तु भन्छ। So final goods are those goods and services which are ready to use either by the consumer or the producer. अब जस्तो के हुन्छ भन्दाखेरि यो अन्तिम वस्तु दुई प्रकारका हुन्छन् कि। अन्तिम वस्तु जुन मैले भन्दैछु त्यो अन्तिम वस्तु भन्ने भित्र त्यो भित्र दुईवटा प्रकार, एउटा चाहिँ उपभोक्ता वस्तु भन्ने हुन्छ, कन्ज्युमर गुड्स भन्ने हुन्छ भने अर्को चाहिँ क्यापिटल गुड्स भन्ने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ पूँजीगत वस्तु भन्छौँ, त्यो चाहिँ प्रोड्युसरले युज गर्छ क्या। जस्तै अब हेर्नु है त, कन्फ्युज नहुनु ल, यो कता कता लानुभयो भन्ने पनि नहोस्, क्लियरली सबै कुराको मिनिङ बुझ्नु भने इक्जाममा तपाईँले मजाले लेख्न सक्नुहुन्छ। हेर्नु त, अन्तिम वस्तु भनेको चाहिँ दुई प्रकारको हुँदो रहेछ। अब एउटा अन्तिम वस्तु भने तपाईँ हामी कन्ज्युमरहरू छौँ नि, हामी खाने लाउनको लागि बजारमा गएर हामी कन्जप्सनको लागि अथवा उपभोग गर्नको लागि जे जे किन्छौँ त्यो चाहिँ अन्तिम वस्तु हो, तर कन्ज्युमर गुड हो, final good or but consumer good. Final गुडभित्र दुईवटा, एउटा कन्ज्युमर गुड, एउटा प्रोड्युसर अथवा क्यापिटल गुड भनेर भन्छौँ है। ओके, अब यसलाई म कसरी बुझाउँछु भन्दा तपाईँ हामीले लाउने लुगाहरू, तपाईँ हामीले खानेकुराहरू, तपाईँ हामीले ट्राभल गर्दाखेरि गर्ने एक्सपेन्सेस, त्यो सबै फाइनल गुड्स एन्ड सर्भिसमा गरेको खर्च हो कि। जस्तै तपाईँ चाहिँ आज बजारमा केही कुरा किन्न जानुभयो, एउटा लुगा मन परेको थियो डिजाइन, अनि त्यो पसलमा गएर यो लुगा चाहियो भन्दाखेरि बनिसकेको छैन, केही दिन टाइम लाग्छ भन्नु भने चाहिँ त्यो फाइनल गुड्स भएन। किन? त्यो बनिसकेको छैन भन्नुको मिनिङ हामीले युज गर्न मिलेन क्या, युज गर्न मिल्ने कन्डिसनमा छ, फाइनल फिनिस्ड भएको छ, त्योभन्दा अगाडि त्यसको प्रोसेस नै छैन। त्यस्ता गुड्सहरू हामीले किन्दैछौँ भने ती सबै गुड्सहरू के हुन्? Consumer good. तपाईँ हामीले किन्दैछौँ के को लागि, कुन उद्देश्यको लागि भन्दा consumption, to satisfy our immediate need and want छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? फाइनल गुड अथवा कन्ज्युमर गुड भयो क्या फाइनल गुडभित्र। अब अर्कोतिर क्यापिटल गुड भन्ने हुन्छ अथवा प्रोड्युसर्स गुड भन्ने हुन्छ, त्यो पनि फाइनल नै हो, रेडी टु युज छ, तर त्यो कसले युज गर्दो रहेछ? प्रोड्युसरले युज गर्छ, जसले उत्पादन गर्छ उत्पादकहरूले युज गर्छ, प्रोड्युसरले युज गर्छ। के को लागि भन्दाखेरि त्यसलाई as a factors of production, not as a raw material. Raw मेटेरियलको रूपमा युज गर्नु र उत्पादनका साधनको रूपमा युज गर्नु फरक कुरा है, यसमा एकदम क्लियर हुनुहोस्। There is difference between using anything as a raw material and using anything as a factor of production. If you are as a producer, अब इमेजिन गर्नु है, you as a producer, if you are using anything as a factor of production, that is finished good. यदि तपाईँले कुनै पनि वस्तुलाई उत्पादनको साधनको रूपमा प्रयोग गर्दै हुनुहुन्छ भने त्यो फिनिस्ड गुड हो, तर त्यसलाई चाहिँ र मेटेरियलको रूपमा युज गर्दै हुनुहुन्छ भने raw material will always be converted into another shape of goods, therefore it is intermediate good. र कच्चा पदार्थ भनेको कहिले पनि तपाईँहरूले इकोनोमिक्समा उत्पादनका साधन पढ्दा कच्चा पदार्थ कहिले पढ्नुभयो? ल्यान्ड, लेबर, क्यापिटल, अन्टरप्रेनर भनेर पढ्नु भएको छ, कच्चा पदार्थ पढ्नु भएको छैन। हो, बेसिक लजिक चाहिँ के हो त भन्दाखेरि कच्चा पदार्थ can not be finished good. कच्चा पदार्थको जहिले पनि र मेटेरियलको जहिले पनि सेप चेन्ज हुन्छ, र मेटेरियलमा केही कुरा चेन्ज भएपछि मात्र that will be converted into finished goods. Therefore there is always difference between raw material and factors of production. So factors of प्रोडक्सनको रूपमा जति पनि गुड्स एन्ड सर्भिसहरू as a factor of production जति पनि गुड्सहरू प्रयोग गरिन्छ ती सबै के हुन्? फाइनल गुड्सहरू हुन् भने र मेटेरियल भनेको चाहिँ इन्टरमिडिएट कन्जप्सन हो, इन्टरमिडिएट कन्जप्सन हो अथवा इन्टरमिडिएट गुड हो। त्यसैले don't be confuse. Only हामीले कुन राख्नुपर्छ? फाइनल गुड मात्रै राख्नुपर्छ जिडिपी मेजर गर्दाखेरि। सो त्यो फाइनल गुड भनेको it may be consumer good or it may be capital good or producers good. So capital goods means those goods and services or those goods which are in the final shape but which are used by producer as a factor of production, not as a raw material. So यसरी बुझ्नुहोस् है त। सो अब यो यी सबै तपाईँ हामीले उपभोग गर्नका लागि प्रयोग गर्ने अन्तिम वस्तुहरू प्लस उत्पादकले उत्पादनका साधनको लागि। अब एक्जाम्पल के हो त सर, क्यापिटल गुडको एक्जाम्पल दिनु न भन्ने मनमा नै लागिरहेको छ, सोध्न गाह्रो लागेको छ भने त्यो चाहिँ जस्तो मेसिनहरू फिनिस्ड गुड हो नि त होइन। मेसिनहरू लगाएर जस्तो एउटा बिजनेस, एउटा रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टले फ्रिज किन्यो, तपाईँ हामीले घरमा फ्रिज किन्यो, त्यो कन्ज्युमर गुड भइदिन्छ।
रेस्टुरेन्टले त्यही रेफ्रिजरेटर किनेर उसले रेस्टुरेन्टमा युज गरेको छ त क्यापिटल गुड हुन्छ। ल्यापटप रेड एकाडेमीले त्यही कम्प्युटर किनेर पढाउने काम गर्दैछ, लजिस्टिकको काम गर्दैछ, फ्याक्टर अफ प्रोडक्सनको रूपमा काम गर्दैछ, त्यो चाहिँ क्यापिटल गुड भयो फर्दर सर्भिस दिन। तपाईँले घरमा ल्यापटप किनेर चाहिँ नेटफ्लिक्स हेर्न, तपाईँले आफ्नो पर्सनल इन्जोयमेन्टको लागि ल्यापटप किन्नुभएको छ, पर्सनल कामको लागि ल्यापटप किन्नुभएको छ भने that is consumer good. So हो त्यस्ता खालका कन्ज्युमर गुड अथवा प्रोड्युसर गुड आउँदैछ हजुर, आउँदैछ। के इन्क्लुड गर्छ के गर्दैन, इच एन्ड एभ्रिथिङ यहाँ पुरै दुनियाँ सबै यहाँ छ। पहिला मैले भनेको कुरामा मात्रै अहिले ध्यान दिनु ल। पहिला यो कन्ज्युमर गुड, क्यापिटल गुड अथवा यो के भन्छ फ्याक्टर अफ प्रोडक्सन र र मेटेरियलमा डिफ्रेन्सिएट बुझ्नुभयो भने त्यो कुरामा कन्फ्युज छ भने सोध्नु। अरू कुरा चाहिँ अहिले के पर्छ के पर्दैन, each and everything is that है, सबै कुरा यहाँ आउँदैछ, everything is coming. Okay, so अब म let us come back to definition. So के रहेछ अब यहाँ हेर्नु त, it is total market value of all the newly produce. Newly produce भनेपछि एउटा कुरा भयो नि त, न्युली प्रोड्युस भनेको यो वर्ष मात्र उत्पादन गरेका, प्रिभियसली प्रोड्युस कुराहरू एक्सक्लुड गर्दो रहेछ। अब यहाँ हेर्नु त, कसले सोध्दै हुनुहुन्छ के कुरा what it excludes भनेर, it excludes previously produce final goods and services. Newly produced कस्ता रहेछन्, final goods and services newly produce हुनु पर्यो, अनि अर्को चाहिँ अन्तिम वस्तु तथा सेवाहरू हुनु पर्यो, produce by all the production unit. यो अल the production unit भनेको चाहिँ देशभित्रको मान्छे होस् अथवा देश बाहिरको मान्छे होस्, तर त्यो देश बाहिरको छ भने कहाँ बसेर उत्पादन गर्नु पर्यो, विदिन जियोग्राफिकल टेरिटोरीमा गर्नु पर्यो। फेरि देश बाहिरै उत्पादन गरेर म तेरो देशमा पठाउँछु भन्यो भने that is not counted in GDP. जिडिपीमा count हुनको लागि देश बाहिरको चाहिँ नेपालभित्रै आएर काम गरे हुनु पर्यो। होइन तेरो घर त्यहीँ पारिपट्टि हो, मेरो वारिपट्टि हो, म मेरो देशमा गएर उत्पादन गर्छु भन्नु भने पाइएन, त्यो उसकै देशको जिडिपीमा काउन्ट हुन्छ है। अनि ड्युरिङ अ पर्टिकुलर टाइम भनेको यो चाहिँ अ इयरको कुरा गरौँ। सो यी पाँचवटा कुराहरू चाहिँ छुटाउनु भएन डेफिनेसन लेख्दाखेरि। हेर्नु त के के रहेछ, newly produce final goods and services एक, त्यस पछाडि अल the production unit दुई, अनि जियोग्राफिकल टेरिटोरी तिन, अब यो पर्टिकुलर टाइम चार, अनि यो मोनिटरी भ्याल्यु भन्ने। किन मोनिटरी भ्याल्युमा काउन्ट गरेको होला, फिजिकल क्लास भएर सोध्नुहुन्थ्यो तपाईँहरूले, केही न केही भन्नुहुन्थ्यो होइन। किन मोनिटरी भ्याल्यु त भन्दाखेरि युनिफर्मिटी चाहियो हामीलाई। जस्तो कुनै पनि देशमा यी अन्तिम वस्तु तथा उत्पादन भने त थुप्रो होला नि त, नेपालमा एउटा खालको उत्पादन होला, अरू देशमा अर्कै खालको उत्पादन होला, आफ्नो आफ्नो देशको डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्सन हुनसक्छ नि त होइन। जस्तै जापानले कार धेरै उत्पादन गर्ला, नेपालले चाहिँ कृषि प्रधान देश भएको भएर धान गहुँ चामलहरू धेरै उत्पादन गर्ला, इन्डियाले अरू केही उत्पादन गर्ला। अनि तेरो देशको जिडिपी कति भन्दा यति क्विन्टल धान, यतिवटा कार, यतिवटा घर भन्न त पाइएन नि त। हो, त्यही भएर त्यो सबै कुरालाई युनिफर्मिटीमा ल्याउनको लागि, कम्पेरिजनको लागि पनि सजिलो गर्नको लागि ती सबै कुराको मोनिटरी भ्यालु त हुन्छ नि त। त्यसैले जिडिपी क्यालकुलेट गर्दाखेरि कस्ता कुरा मात्रै जान्छन्, those goods or those production which have monetary value, which are buying and selling in the market. त्यसैले अब यो भित्र के के पर्दैन भन्दा पछि हामीले कुनै एउटा मान्छेले चाहिँ आफ्नै घरभित्र बसेर काम गर्दैछ भने त्यसको मार्केट भ्यालु छैन, मार्केटमा नल्याइएका उत्पादन गरिएका, तपाईँ करेसाबारीमा उत्पादन गर्नुभएको छ, मार्केटमा ल्याउनु भएन, त्यो जिडिपीमा परेन। So only those things or those production which have market value. सर्भिसको monetary value भइहाल्छ नि, तपाईँले ट्राभल गर्दाखेरि कति खर्च हुन्छ अन एन एभरेज, त्यसको सबै काउन्टिङ हुन्छ त हजुर। सबै कुराको कलेजको फी कति तिर्नुहुन्छ सर्भिस होइन त, डक्टरको फी कति तिर्नुहुन्छ सर्भिस होइन, अन एन एभरेज के छ सबै काउन्ट हुन्छ, सर्भिसको भ्यालुएसन पनि हुन्छ है। जस्तो ट्राभल गर्दाखेरि इन्टरनेसनल फ्लाइटको रेकर्ड हुन्छ सबै। अब एउटा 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 लिमिटेसन चाहिँ के हो भन्दाखेरि हाम्रो सर्भिसेसहरू चाहिँ ठ्याक्कै रेकर्डेड नहुने भएको भएर इच एन्ड एभ्री सर्भिसको अकुरेट मेजरमेन्ट नहोला, तर अन एन एभरेज सर्भिसमा कति खर्च भएको छ भन्ने कुराहरू एस्टिमेट गरिन्छ, त्यही अनुसार चाहिँ हामीले भ्यालुएट गर्ने हो है। न त नर्मल्ली के छ भन्दा सर्भिस डेलिभरी गर्ने मान्छेले चाहिँ कति पैसा खर्च गरेर उसले लजिस्टिक ल्याएको, त्यस पछाडि कति बराबरको भ्याल्यु मार्केटमा क्रिएट गर्दैछ, पछि हामी भ्यालुएटेड मेथड पढ्दाखेरि त्यो डेटा सहित डिल गरौँला नि है। ओके, यो पाँचवटा कुराहरू चाहिँ ध्यान दिनु पर्यो है। के के रहेछ, यो मैले मोनिटरी भ्याल्यु कुरा गर्दै थिएँ। सो मेरो देशको जिडिपी यतिवटा घर हो, यति यति केजी आलु हो, यति केजी चाहिँ यो यो बन्यो, यतिवटा कार हो भन्नुभन्दा त त्यो सबैको मोनिटरी भ्याल्यु हुन्छ नि त होइन। So GDP includes only those production which have market value or which are buying and selling in the market. त्यसैले बजारीकरण भएका, मार्केटाइजेसन भएका वस्तु तथा सेवाहरूको उत्पादन अथवा मार्केट भएका आर्थिक गतिविधिहरू मात्रै जिडिपीभित्र पर्छन्। मार्केटमा ल्याउन नमिल्ने, मार्केटाइज नगरिएका अथवा मोनिटरी भ्याल्यु भएका तर इलिगल भनिएका त्यस्ता गतिविधिहरू केही पनि हामीलाई जिडिपीभित्र राख्दैनौँ। किन त भन्दाखेरि त्यसलाई त काउन्टमा ल्याउनु पर्यो नि त, रेकर्डमा राख्नु पर्यो होइन। अफ the record हुने कुराहरू त यहाँ आउने भएन, रेकर्डमा राख्नु पर्यो। अनि रेकर्डमा राख्दाखेरि बजारमा बजारीकरण गरिएका, जसलाई किनबेच गर्न सक्छौँ त्यस्ता कुराहरू मात्रै पर्छन्। सो यदि किनबेच गर्न सकिन्छ भने ती प्रत्येक सबैको त भ्यालु त हुन्छ नि त, मार्केट प्राइस हुन्छ, अनि कति केजी प्रोडक्सन गर्यो, कति युनिट प्रोडक्सन गर्यो, कतिवटा प्रोडक्सन गर्यो, प्रत्येक क्वान्टिटीलाई मार्केट प्राइसले मल्टिप्लाई गरेर अनि जोड्दै जोड्दै गयो भने यो वर्षको उत्पादनको मौद्रिक मूल्य थाहा भएन, यो वर्षका अन्तिम वस्तु सेवाहरू कति मूल्य बराबरका उत्पादन भयो त भन्ने थाहा हुन्छ। त्यसैले त्यसलाई मार्केट भ्याल्यु भन्न सक्नुभयो तपाईँले, मोनिटरी भ्याल्यु भन्न सक्नुभयो। So monetary value, market value of what? Of newly produced final goods and services. कहाँ प्रोडक्सन भएका? देशभित्र प्रोडक्सन भएका। कसले प्रोडक्सन गरेका? देशभित्रै बसेका अथवा देश बाहिर आएर हाम्रै देश बाहिरका हाम्रै देशभित्र बसेका उत्पादनका साधनहरूले उत्पादन गरेका वस्तु सेवाहरूको बजार मूल्य रहेछ। कस्ता हुनु पर्यो? अन्तिम हुनु पर्यो। कसले प्रोडक्सन गर्दो रहेछ? All the production units that may be domestic as well as foreign, but they should live, they should survive, they should circulate their economic activity within geographical nation. जस्तो नेपालको कुरा गऱ्यौँ भने नेपाल बाहिरका उत्पादनका साधनहरू नेपाल बाहिरको फ्याक्ट्री आएर पनि उत्पादन गर्दैछन् नेपालभित्र भने उनीहरूले गरेका उत्पादनको भ्यालु सबै कहाँ जोडिन्छ? नेपालको जिडिपीमा जोडिँदो रहेछ है। Okay, so measurement of GDP includes monetary value of all the newly produced, all the productions regardless of the ownership of factors of production. मैले यति राखिदिएको छु। It means GDP includes production produced by domestic resources as well as foreign resources working inside the country. So GDP को मापनमा उत्पादनका साधनहरूको स्वामित्वलाई व्यवस्था गर्दै यो साधनहरूले गरेका उत्पादनको मौद्रिक मूल्य समावेश हुन्छ। यसको अर्थ जिडिपीमा स्वदेशी स्रोत र देशभित्र काम गर्ने विदेशहरूबाट उत्पादनहरू समावेश गरिएका हुन्छन्। अब यो अघिदेखि त्यही कुरा भन्दैछु। अब यहाँनिर जिडिपी के हो भन्ने कुरा यति लेख्नुभयो भने पुग्छ। अब यसका सर्टेन विशेषता छन् अथवा यो भित्र चाहिँ के राखिदिएको छ मैले यो विशेषता भनेर भन्दा के के कुरा चाहिँ यो भित्र जान्छ, के के कुरा जाँदैन भन्ने कुराको डिस्क्रिप्सन यहाँ छ है त। Okay, so GDP includes only currently produced goods and services भनेको न्युली प्रोड्युस भन्न खोजेको, करेन्टली प्रोड्युस भनेको चाहिँ न्युली प्रोड्युस भन्न खोजेको है त। अघि हामीले माथि न्युली प्रोड्युस भन्ने वर्ड युज गरेका छौँ। So here currently produce means newly produce goods and services. So previously production गरेका, लास्ट इयर नै प्रोडक्सन गरेर मार्केटमा आएका तर यो वर्ष बिक्री भएकालाई हामीले यो वर्षको जिडिपीमा राख्दैनौँ। जस्तो 2016मै बनिसकेका मोडेलका कारहरू, मोबाइलहरू अहिले चाहिँ 2021मा मार्केटमा बिक्री भयो भने त्यो 21मा बिक्री भयो भन्दैमा 21को जिडिपीमा काउन्ट हुँदैन। त्यो चाहिँ मार्केटमा आउने बित्तिकै जुन वर्ष उत्पादन भएको त्यही वर्षको जिडिपीमा काउन्ट भइसकेको हुन्छ। नो म्याटर त्यो कहिले सेल भयो, तपाईँको हातमा कहिले आयो भन्ने कुरा मतलब भयो है। सेकेन्ड ह्यान्ड किन्दै हुनुहुन्छ भने त्यो त झनै मतलब भयो। फर्स्ट ह्यान्ड नै किने पनि 2016को उत्पादन चाहिँ अहिले जस्तो तपाईँले चाहिँ एउटा मोबाइल किन्नु पर्यो, नेपालभित्र चाहिँ मोबाइल उत्पादन हुँदो रहेछ मानौ, अनि त्यो मोबाइल चाहिँ नेपालको मार्केटमा उत्पादन भएर 2020मा आएको, तपाईँले चाहिँ अहिले किन्दाखेरि त्यो मोबाइल 2022मा किन्नुभयो भने त्यो 22को जिडिपीभित्र परेको हुन्न, त्यो चाहिँ 2020कै जिडिपीमा काउन्ट भइसकेको छ मार्केटमा। Even though you are buying right now in 2022, but it was originally produced in 2020 and delivered into the market. Therefore production गरेर मार्केटमा आउने बित्तिकै के भयो त, यो 2020कै जुन वर्ष उत्पादन गरेको, किन त्यो कम्पनीले त रिपोर्ट त्यही वर्ष गर्छ नि त, त्यही वर्ष उसले करहरू तिर्छ सबै प्रोडक्सनको होइन। सो 2020मै त्यो जिडिपीमा काउन्ट भइसक्यो हुन्छ। त्यसैले it excludes के कुरा राख्दो रहेनछ त भन्दा it excludes previously produce any item like houses, car, factories होइन, रिसोल्ड गुड्स, यति एउटा कुरा यसले राख्दैन रहेछ। सो पहिल्यै उत्पादन गरिएका वस्तुहरू यो भित्र पर्ने भएनन्, यो वर्ष उत्पादन गरिएका नयाँ अन्तिम वस्तु सेवाहरू मात्रै भित्र पर्ने भयो एउटा। अनि अर्को any transaction in which money is transferred without any direct exchange of goods and services in return. अब यो चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि जिडिपीमा के गर्छौँ भन्दा यो चाहिँ हाम्रो बाइल्याटरल ट्रान्सफर भन्ने हुनुपर्छ कि। जस्तो के हुन्छ भन्दाखेरि any transaction in which money is transferred without any direct exchange. जस्तो तपाईँलाई सरकारले भत्ता दियो, ए तपाईँ चाहिँ एकदमै तनावमा हुनुहुन्छ, जागिर पाइएको छैन, लौ न हजुर भनेर सरकारले चाहिँ प्रत्येक बेरोजगार जति पनि मान्छे छन्, अनइम्प्लोइड मान्छे छन्, ती सबै मान्छेलाई चाहिँ भत्ता दिन थाल्यो भने त्यसको रिटर्नमा हामीले केही त पे गरेको छैन नि त इकोनोमीलाई, डाइरेक्ट त्यसको रिभर्स काउन्टर हाम्रो चाहिँ केही पनि रिटर्न दिएको छैन अथवा केही पनि कन्ट्रिब्युसन गरेको छैन भने त्यसलाई के भन्छौँ? युनिलेटरल ट्रान्सफर भन्छौँ, युनिलेटरल एकपक्षीय हस्तान्तरण भन्छौँ कि। जस्तै सरकारले भत्ता दिनु भनेको that is an example of unilateral transfer भनेको सरकारले भत्ता दिँदैछ, सरकारले बेरोजगारी भत्ताहरू दिन थाल्यो भने त्यसको अगेन्स्टमा त अहिले हामीले केही पनि उत्पादन गरेका छैनौँ नि त, तर सरकारले कुन बेला मात्रै पे गर्यो। त्यही भएर स्यालेरी एन्ड वेजेस भनेको that is bilateral transfer. Salary and wages भनेको तपाईँले अफिसमा काम गरे पछाडि मात्रै स्यालेरी पाउनुहुन्छ, तपाईँले काम गर्नु भएन भने you won't be paid salary होइन, तपाईँलाई स्यालेरी पे गरिन्न। तर तपाईँले ट्रान्सफर पेमेन्ट पाउनको लागि सरकारले भत्ता दिन्छ भने त्यो भत्ता पाउनको लागि के गर्नै पर्छ भन्ने छैन। सो भत्ता पाउनु पनि पैसा आउने हो हातमा, स्यालेरी पाउनु पनि पैसा आउने हो हातमा, तर दुईवटा आउँदाखेरि फरक छ नि त, त्यो आउने माध्यम फरक छ। भत्ता पाउनु भनेको that is unilateral transfer, salary पाउनु भनेको that is bilateral transfer हो। युनिलेटरल ट्रान्सफरहरू जहिले पनि जिडिपीमा काउन्ट गरिँदैन, भत्ताहरू जिडिपीमा काउन्ट गरिँदैन। किन त भन्दाखेरि त्यसको रिभर्समा कुनै पनि कन्ट्रिब्युसन गरिएको छैन भने त्यो चाहिँ अनप्रोडक्टिभ डिस्ट्रिब्युसन भन्छ हामीले त्यसलाई है। Therefore it means GDP excludes previously produced any goods भइहाल्यो। अनि अर्को any transactions in which there is money is transferred without any direct exchange for goods and services, these transactions are also excluded from measurement of GDP. For example, government transfer payments भयो हैन, गभर्नमेन्टको ट्रान्सफर पेमेन्ट, त्यसपछि exchange of financial assets like stocks and bonds, यहाँबाट आउने पैसाहरू पनि। अनि remittance income is also considered as a transfer payment, thus we cannot include remittance income in GDP. So यी सबै कुराहरू रेमिट्यान्सलाई पनि हामीले ट्रान्सफर पेमेन्टको रूपमा राख्छौँ। सो रेमिट्यान्स पनि जिडिपीमा पर्दैन। कतै रेमिट्यान्सको योगदान यति प्रतिशत छ, रेमिट्यान्सले यति कन्ट्रिब्युट गरेको छ भनेर लेख्नु भएको छ, लेख्या देख्नु भएको छ भने त्यो चाहिँ मिस्टेक हो, त्यस्तो चाहिँ हुँदैन। रेमिट्यान्सको कन्ट्रिब्युसन जिडिपीमा हुँदैन है। कुनै पनि देशको रेमिट्यान्स, कुनै पनि देशले रेमिट्यान्स कति पायो भन्ने कुरा that is known as transfer payment. So त्यो चाहिँ पर्दैन है त, त्यो पर्दैन हजुर, जिडिपीमा पर्दैन, जिएनपीमा पनि पर्दैन। जिडिपीकै कुरा छ, जिएनपीमा पनि पर्दैन त, जिएनपीमा पनि पर्छ होला जस्तो लाग्छ भने जिएनपीमा पनि पर्दैन। त्यो कहाँ पर्छ, कसरी त्यसलाई काउन्ट गर्छ, त्यो म आउँदैछ, सबै कुरा आउँदैछ है। अहिले के बुझ्नुहोस् भन्दा रेमिट्यान्स is transfer payment, हामीले चाहिँ फ्याक्टर पेमेन्ट मात्रै यहाँ राख्ने हो। जिडिपीमा हामीले राख्ने सबै भनेको युनिलेटरल हो। Yes, that is factor, that is transfer payment. अब एउटा अर्को पनि बुझ्नुहोस् ल, यहाँनिर मैले बुझाइदिइहालेँ। पेमेन्ट दुईवटा तरिकाको हुन्छ क्या जहिले पनि। कुनै पनि इकोनोमीमा आउने पैसाको फ्लो भने दुईवटा माध्यमबाट आउँछ, एउटा चाहिँ फ्याक्टर पेमेन्टबाट आउँछ, अर्को ट्रान्सफर पेमेन्टबाट आउँछ। फ्याक्टर पेमेन्ट भनेको चाहिँ तपाईँले कन्ट्रिब्युट गर्नुभयो, त्यसको रिटर्नमा पाउँदैन फ्याक्टर पेमेन्ट। कतै टिप्नु त, फ्याक्टर पेमेन्ट is payment अथवा inflow of income with reverse contribution in the production process. Factor payment is inflow of income. लेख्नु त, factor payment is inflow of income or inflow of monetary income in return for contribution in production process. In return for contribution in the production process. For example, wages and salary, rent, interest, profit. These are called factor payment. Factor payment भनेको तपाईले चाहिँ कुनै पनि देशको उत्पादन प्रक्रियामा सहयोग गर्नुभयो, कन्ट्रिब्युसन गर्नुभयो र त्यसको रिटर्नमा जे जे पाउनुहुन्छ त्यसलाई के भन्छौँ? फ्याक्टर पेमेन्ट भन्छौँ। सो फ्याक्टर पेमेन्ट भनेको तपाईँले के गर्नुभयो अनि मात्रै पाउनुहुन्छ, that is called bilateral transfer. So all the factor payments are included in GDP. अब अर्को तल लेख्नु त, ट्रान्सफर पेमेन्ट भनेर लेख्नु त, एनी पेमेन्ट अथवा any inflow of income, any flow of income अथवा inflow of income without reverse contribution in production process. Any flow of income, any FLOW, flow of income without reverse contribution, त्यसको अगेन्स्टमा कुनै पनि कन्ट्रिब्युसन गरेको छैन, without reverse contribution in the production process is called transfer payment. हस्तान्तरणीय भुक्तानी भन्छौँ क्या त्यसलाई चाहिँ ट्रान्सफर पेमेन्ट भन्ने। सो ट्रान्सफर पेमेन्ट भनेको त्यस्तो खालको भुक्तानी रहेछ जसको अगेन्स्टमा, जसको बापत हामीले कुनै पनि योगदान गरेका छैनौँ, उत्पादन प्रक्रियामा कुनै पनि योगदान गरेको छैनौँ भने त्यसलाई ट्रान्सफर पेमेन्ट भन्छौँ। रेमिट्यान्सहरू, यो भत्ताहरू, तपाईँको साथीभाइले विदेशबाट तपाईँलाई लौन साथी खर्च गर भनेर पठाइदिने पैसाहरू सबै के भित्र पर्छ? ट्रान्सफर पेमेन्टभित्र पर्छ। Transfer payments are not included in GDP because we in inflow of transfer payment there is no any counter flow of goods and services. Therefore, remittance income type of transfer payments are not included in measurement of GDP. Is it clear? बुझ्नुभयो? बुझ्नु भएको छैन भने सोध्नु है। किन पर्दो रहेनछ त भन्दाखेरि it is not a transfer payment, sorry, it is not a factor payment, rather it is transfer payment है। सो त्यसैले यो रेमिट्यान्स लगायतका कुराहरू चाहिँ कहाँनिर पर्छन् त भन्दा एउटा पछि म तपाईँहरूलाई एउटा इन्डिकेटर इन्ट्रोड्युस गर्छु, gross national disposable income GNDI भन्ने, त्यसमा राख्छौँ हामीले है त। म डेटा सहित जाउँला।
ओके, ल। सो यो फ्याक्टर पेमेन्ट र ट्रान्सफर पेमेन्ट भन्ने कुरा कन्फ्युज नहुनु होला। यो त खासमा यी टपिक एकदम सजिला हुन् कि यो अब पढाउँदाखेरि कसरी कसरी पढाइदिन्छन्, त्यही भएर यो गाह्रो बनाउँछन् मार्केटमा। Each and everything is very clear, एकदम क्रिस्टल क्लियर छ। कन्सेप्ट टक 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 बुझ्नु हो भने कहिले पनि जिन्दगी बिर्सिन्न कि यी कुराहरू, त्यति सजिला छन् यी कुराहरू है। ओके, ल यति कुरा भइसके पछाडि दुईवटा कुरा नपर्ने भन्ने थाहा पायौँ होइन त। रेमिट्यान्सलाई पनि संसारभरि, हाम्रो देशले मात्र होइन संसारले नै रेमिट्यान्सलाई फ्याक्टर पेमेन्टको रूपमा नलिएर ट्रान्सफर पेमेन्टको रूपमा लिन्छ। त्यही भएर रेमिट्यान्स कहिले पनि जिडिपीमा पर्दैन। त्यो चाहिँ कसै बुकले झुकेर लेख्दा हुनसक्छ है, त्यो झुकेर लेखाएको कुरामा चाहिँ पत्याउनु हुन्न नि। त्यही भएर बुक किन्दा अथेन्टिक बुक किन्नुपर्छ। मार्केटमा बुक भनेको त यस्ता यस्ता बुक पनि छन्, कस्ता कस्ता छन् होइन। त्यही भएर बुक किन्दा अलि होस पुर्याउनु होला। खालि त्यो बुकका नाममा भएका निकालेका बुकहरू पढेर चाहिँ टाइम वेस्ट नगर्नु है, एकदम टाइम एकदम क्रिटिकल छ नि टाइम भन्ने कुरा है। ओके, यो दुईवटा कुरा यहाँ बुझ्नुभयो। अब अर्को चाहिँ GDP only includes final product. अब यहाँ मैले अघि भनेकै कुरा राखिदिएको छु, फाइनल प्रोडक्ट र इन्टरमिडिएट प्रोडक्टमा चाहिँ कन्फ्युज नहुनु होला। Raw materials are always intermediate product, कतै लेख्नु न, raw materials are always intermediate product. Raw material भनेको जहिले पनि सधैँ सधैँ always raw materials are intermediate product है। म त बुक त यो त्यो भन्दैन, नरिसाउनु होला, मैले कुनै पनि बुक रेफर गर्दैन ल, कुनै पनि बुक भन्दैन मैले चाहिँ। तपाईँहरूले अब यो जसरी यो म्याटरहरू मैले दिएको छु, त्यस पछाडि अरू फर्दर के के चाहिन्छ त्यो कुरा खोज्नु बरु बुकै मजाले इकोनोमिक्सको बुकहरू नै किन पढ्ने हो भने त इन्डियन राइटरको बुकहरू पढ्नु, टक्क यो नेपालका हाम्रै सिलेबस अनुसार लेखिएका बुकहरू चाहिँ त्यस्ता राम्रा बुक त खासै मैले चाहिँ हेरेको छैन अनेस्टली मार्केटमा, तर यसो रिप्रेजेन्टेटिभ बुक कहिलेकाहीँ ऱ्यान्डमली हेर्दाखेरि त्यति धेरै राम्रो बुक चाहिँ भेटिन्नन्। त्यही भएर अलिकति विचार गर्नु, यसो हेर्दाखेरि कसले अलिक डेप्थ म्याटर दिएको छ त्यसरी हेर्नु न, मैले कुनै स्पेसिफिक नाम चाहिँ लिएन ल, नरिसाउनु होला। Okay, GDP only includes final product है, फाइनल प्रोडक्ट मात्रै पर्छ। अब मैले अघि भन्दै थिएँ र मेटेरियल्स भनेको अलवेज इन्टरमिडिएट कन्जप्सन, त्यो कहिले पनि जिडिपीमा काउन्ट हुँदैन र मेटेरियल्स है त। र मेटेरियल कतै टिप्नु, raw materials are always intermediate consumption, so therefore र मेटेरियलको value, the values of raw material is not included in GDP है त। अब यो फाइनल प्रोडक्टभित्र चाहिँ final product equals to consumer good plus capital good भनेर हामीले बुझ्न पर्यो कि। अब क्यापिटल गुड भनेको फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा युज हुने। अब raw material are never final good, raw material are always intermediate consumption, अनि factors of production are always final good भनेर लेख्नु पर्छ, फ्याक्टर्स अफ प्रोडक्सन। सो अब कन्ज्युमरकोमा त बुझ्नुहुन्छ, केही मतलब छैन, किनभने हामीले फाइनली युज गर्न मिल्ने, तपाईँहरूलाई मैले सिधै खाना लाउन मिल्ने वस्तु भनिदियो भने फाइनल गुड भन्दा बुझ्नुहुन्छ, लेख्ने कुरा छुट्टै होला, माइन्डमा त्यसरी भन्दाखेरि क्लियर हुन्छ नि त कुरा। अनि अर्कोतिर चाहिँ त्यतिले मात्रै फाइनल गुड कभर गर्दैन। अर्थतन्त्रमा उत्पादन भएका फाइनल गुड भनेको आइदर कन्ज्युमर गुड हुनसक्छ or producer good or both हुन्छ, दुइटै हुन्छ नि त। त्यही भएर प्रोड्युसर गुड भने त्यस्ता गुड हुन् जो चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा युज गर्न मिल्छ। Producer goods are those goods which are used as a factors of production, not as a raw material. So factors of production are always final good भनेर लेख्नु। Factors of production are always final good. हामीले उत्पादनका साधनको रूपमा जति पनि मसिनहरू हामीले युज गर्दैछौँ होइन, क्यापिटल गुड्सहरू हामीले जति पनि युज गर्दैछौँ, फ्याक्ट्रीहरू हामीले चाहिँ कम्प्युटरहरू अरू पनि लजिस्टिक जति पनि as a factor of production use गर्दैछौँ भने त्यो सबै के हुन्छ, फाइनल गुड हुन्छ। अनि र मेटेरियलको रूपमा whatever you are using as a raw material, all those raw materials are intermediate consumption and value of raw material can not be measured in final product, can not be measured as a final product. किन भन्दाखेरि र मेटेरियलको अलवेज सेप चेन्ज हुन्छ क्या, र मेटेरियलमा भ्यालु एड गरेर हामीले फिनिस्ड गुड बनाउने हो। त्यही भएर त्यो फिनिस्ड गुड त अलरेडी पर्छ हाम्रो मार्केटमा, अब त्यो नयाँ आएको उत्पादन त पर्ने भयो नि त। त्यो फिनिस्ड गुड भनेको र मेटेरियल युज गरेर प्रड्युस हुने finished good, that may be either consumer good or that may be producer good. So त्यो त मार्केटमा हामीले फेरि काउन्ट गर्ने, त्यो डबल काउन्टिङको कुरा अभोइड गर्नको लागि र मेटेरियललाई अलवेज हामीले इन्टरमिडिएट कन्जप्सन भनेर त्यसलाई चाहिँ काउन्ट गर्दैनौँ है त। Okay, so GDP only includes final product. It means GDP does not include intermediate goods to avoid the problem of final your double counting. Final goods are those goods that are purchased by ultimate users, either consumer good or purchased by households, or capital goods like machine and equipment purchased by business firms. Intermediate goods are raw materials used by producers. Since raw material are converted into finished goods by the producer, so they are not included in calculation of GDP. मैले किन यो फास्ट यसरी पढेँ भन्दा मैले सबै बुझाइसकेँ नि, यसमा पनि क्लियर हुनुभयो? यसमा के कन्फ्युज छ? फाइनल गुड भने के हो, कस्ता कस्ता गुड फाइनल गुडमा पर्ने रहेछन्, कस्ता गुड फाइनलमा पर्दैन भन्ने क्लियर हुनुहोस् है। यो बाहेक अरू बुझ्नै पर्दैन, यति कुरा बुझ्नुभयो भने क्लियर हुन्छ। प्र्याक्टिकली लिङ्क गरेर बुझ्नु न यो कुरालाई। Is it clear?
अब अर्को चाहिँ GDP includes output produced by domestically owned resources as well as, okay, so दुईवटा कुरा क्लियर भयो। अब थर्ड कुरा बुझ्नुपर्ने तपाईँहरूले के कुरा एक्सक्लुड गर्छ भन्ने बुझ्दै हुनुहुन्छ नि, अघि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो। हो, अब एप्पल र जुसको कुरा गर्दै हुनुहुन्छ भने त्यो लिमिटेसनमा राख्नुपर्छ। कति कुराहरू के हो त भन्दाखेरि there is no any hard and fast rule that which good is intermediate good and which good is finished good भन्ने कुरा है त। त्यही भएर भ्यालु एडेड मेथड भन्ने डेभलप गरिएको छ, त्यो भ्यालु एडेड मेथडमा हामी जान्छौँ है। पछि भ्यालु एडेड मेथडका कुराहरू गर्दाखेरि हामीले डिल गरौँला। ओके, ल अब चाहिँ अर्को थर्ड पोइन्ट चाहिँ के बुझ्नुहोस् भन्दा GDP includes output produced by domestically owned resources as well as foreign owned resources located and contributing to the domestic production system of the nation भनेको अब यो हामीले फाइनल प्रोडक्ट कसले युज प्रोडक्सन गर्दैछ त भन्दा डोमेस्टिकली ओन रिसोर्सेसले पनि होला अनि फरेन रिसोर्सेसले पनि होला। सो यदि डोमेस्टिकली त देशभित्रै छन् ठिकै छ होइन, नेपालको सिमानाभित्र उत्पादन गरिरहेका नेपाली उत्पादनका साधनहरू त भइ नै हाले र नेपाल बाहिरका उत्पादनका साधन पनि हाम्रो सिमानाभित्र आएर उत्पादन गर्दैछन् भने त्यो कहाँ काउन्ट हुँदो रहेछ, नेपालकै जिडिपीमा काउन्ट हुँदो रहेछ। र अर्कोतिर नेपालका उत्पादनका साधनहरूले अरू देशमा गएर काम गर्दैछन् भने त्यो त्यही देशको जिडिपीमा काउन्ट हुन्छ, not in the GDP of Nepal है। नेपालका उत्पादनका साधनहरूले अरू देशमा गएर काम गर्दै रहेछ भने त्यो कामको भ्यालुएसन छ यदि मार्केटमा भने त्यो भ्यालुएसन चाहिँ जुन देशमा काम गर्दैछ त्यही देशको जिडिपीमा काउन्ट हुन्छ भने नेपालभित्र उत्पादन गरेका नेपाली उत्पादनका साधनहरू प्लस नेपाल बाहिरका उत्पादनका साधनहरू, those who are working inside the geographical territory of Nepal, अनि त्यसले गरे उत्पादनको भ्यालु चाहिँ नेपालको जिडिपीमा काउन्ट हुँदो रहेछ। For example, the GDP of Nepal includes value of output produced by Nepalese production units in Nepal as well as foreign owned production units operating in Nepal. त्यसरी बुझ्नु होला है त। सो यो थर्ड कुरा पनि क्लियर हुनु पर्यो है। सो नेपालको जिडिपीमा नेपालमा रहेका नेपाली उत्पादनका इकाइहरू र नेपालमा सञ्चालित विदेशी स्वामित्वमा रहेका उत्पादनका इकाइहरूद्वारा उत्पादित उत्पादनको मूल्य समावेश हुन्छ। त्यसैले बाहिरबाट आएर नेपालभित्र उत्पादन गर्दैछ भने पनि यो वर्ष उसले कति अन्तिम वस्तु सेवा उत्पादन गरेको त्यसको बजार मूल्य यो वर्षको नेपालको जिडिपीमा काउन्ट हुँदो रहेछ है। अनि अर्को चाहिँ GDP includes market value only. यसले चाहिँ मार्केट भ्याल्यु हेर्छ, मार्केट भ्यालुएसन हेर्छ। किन त भन्दा it considers marketable activities only. It means values of GDP is always expressed at market price and it excludes those things which are not exchanged in the market, like household work, होइन, is output of home garden and so on. So यसले चाहिँ मार्केटेबल गुड्सहरू मात्रै युज गर्छ भन्ने। क्यापिटल गेन भनेको माथि हो, त्यहाँ मैले लेखेँ नि यो क्यापिटल गेन भने यता कता लेखिदिया पनि होला, तल सायद आउन सक्छ, यहाँ आउँदो रहेछ, ठ्याक्कै आउँदैछ है क्यापिटल गेन चाहिँ, नत्र माथि हामीले फाइनेन्सियल कुरा गर्दा त्यसमा राख्न पाइयो। क्यापिटल गेन पनि जान्दा त क्यापिटल गेन भने अब के हो त भन्दाखेरि फिजिकल एन्ड नन फिजिकल एसेट्सहरू तपाईँले होल्ड गर्नुभयो। क्यापिटल गेन भनेको हेर्नु त भौतिक तथा अभौतिक सम्पत्ति अथवा रियल एसेट्स र फाइनेन्सियल एसेट्स भनेको तपाईँले घर किन्नुभयो र राख्नुभयो अथवा जग्गा किन्नुभयो, जग्गा प्लटिङ गरेर एक वर्ष दुई वर्ष होल्ड गर्दै हुनुहुन्छ, दुई वर्ष पछाडि केही पैसा तपाईँले प्रफिटको रूपमा पाउनुभयो भने त्यसलाई क्यापिटल गेन भन्छ, अथवा होल्डिङ पिरियड रिटर्न भनेर फाइनेन्सतिर पढ्नु भएको होला होइन। सो क्यापिटल गेन भने हेर्नु त measurement of GDP also excludes amount of capital gain from any financial as well as non financial assets. It is because such gains do not directly contribute to the current production capacity of the nation. जस्तो तपाईँले सेयर बोन्ड्सहरू सेयरहरू किनेर राख्नु भएको छ अनि एक दुई वर्ष होल्ड गर्दै हुनुहुन्छ, दुई वर्ष पछाडि त्यहाँबाट चाहिँ तपाईँले 10 लाखमा किने सेयर चाहिँ अहिले बेच्दा 15 लाखमा बेच्नु भनेपछि त्यो 5 लाख के हो, क्यापिटल गेन हो। तपाईँले कति इनपुट अथवा कति कस्ट बियर गर्नुभएको छ त्यस बाहेक कति कुरा चाहिँ तपाईँलाई एज अ रिटर्नको रूपमा आउँदैछ त्यसलाई क्यापिटल गेन भन्छौँ। त्यो क्यापिटल गेन भनेको यस्ता फाइनेन्सियल सेक्युरिटीबाट आउन सक्छ अनि फिजिकल गुड्सबाट पनि आउन सक्छ। जस्तो तपाईँले जग्गा जमिन किनेर राख्नु भएको छ, त्यसलाई प्लटिङमा गरेर राख्नुभयो अनि त्यसलाई पछि केही समयपछि बेच्दै हुनुहुन्छ भने त्यहाँबाट आउने प्रफिट सबै के हो, क्यापिटल गेन हो। त्यस्तो क्यापिटल गेनको अमाउन्ट पनि जिडिपीमा राखिन्न है। होइन, यो वर्ष क्यापिटल गेन भन्ने बित्तिकै त्यो चाहिँ विदाउट प्रोडक्सन आएको गेन भन्ने हुन्छ कि। क्यापिटल गेन भन्ने बित्तिकै क्यापिटल गेनले चाहिँ अहिले पनि प्रोडक्सन दिन्न। जस्तो अब तपाईँलाई मैले के क्वेसन सोध्थेँ त यदि फिजिकल क्लास भएको भने प्रफिट र क्यापिटल गेनमा फरक के हो भनेर सोध्थेँ क्या। प्रफिट भनेको चाहिँ काम गरेर कमाएको पैसा हो, सिधा कुरा बुझ्नु है। सेयर मार्केटबाट मलाई यति प्रफिट भयो भन्छ नि, त्यो प्रफिट होइन, त्यो चाहिँ क्यापिटल गेन हो, त्यो हाम्रो भन्नाइमै रङ छ।
सेयर तपाईँले चाहिँ 10 लाखको सेयर होल्ड गर्नुभएको थियो, अनि 6 महिना होल्ड गर्नुभयो, बेच्दाखेरि तपाईँलाई 15 लाख दियो, मलाई त सेयर मार्केटमा 5 लाख फाइदा भयो। फाइदा होइन, त्यो चाहिँ क्यापिटल गेन हो, पुँजीगत लाभ हो, त्यो फाइदा होइन। फाइदा भने प्रफिट हो, प्रफिटलाई हामी फाइदा भन्छौँ। त्यो प्रफिट भनेको चाहिँ उत्पादनका साधनहरू परिचालन गरेर एउटा उत्पादकले जेनेरेट गरेको प्रफिट हो। चौधरी ग्रुपले प्रफिट जेनेरेट गरे फाइन, त्यो जिडिपीमा काउन्ट हुन्छ, चौधरी ग्रुपले जेनेरेट गरेको प्रफिट। तर चौधरी ग्रुपले फेरि सेयर मार्केटमा पैसा लगानी गरेर त्यहाँबाट रिटर्न उसले गेन गर्दैछ भने त्यो चाहिँ क्यापिटल गेन हो। अथवा अर्को कुरा, तपाईँले जमिन भाडामा लिनुभयो, कसैको एउटा पिस अफ ल्यान्ड लिजमा लिनुभयो, त्यो ल्यान्ड लिजमा लिएर तपाईँले त्यहाँ चाहिँ एउटा फ्याक्ट्री खोल्नुभयो, लेबरहरूलाई काममा लगाउनु भयो, तपाईँले चाहिँ र मेटेरियल युज गरेर त्यहाँ फिनिस्ड गुड बनाउँदै हुनुहुन्छ, त्यहाँबाट तपाईँले 10 लाख महिनाको 10 लाख वर्षको प्रफिट कमाउनुहुन्छ, त्यो चाहिँ के हो? प्रफिट हो, त्यो प्रफिट जिडिपीमा काउन्ट हुन्छ। तर त्यही जमिन भाडामा लिएर तपाईँले टुक्रा टुक्रा पारेर अरू मान्छेलाई बेच्दै हुनुहुन्छ, प्रत्येक वर्ष 20 करोड कमाउनुहुन्छ, त्यो क्यापिटल गेन हो, त्यो चाहिँ जिडिपीमा काउन्ट हुन्न। किन? त्यसले केही पनि प्रोडक्सन दिएको छैन नि त। बुझ्नुभयो? यसरी बुझ्नुपर्छ। क्यापिटल गेन र प्रफिट फरक हो। प्रफिट भनेको चाहिँ profit is reward for managing all the factors of production. Profit भन्ने कुरा चाहिँ अरू फ्याक्टर प्रोडक्सनलाई म्यानेज गरेर उत्पादन गरेर आएको कुरा चाहिँ प्रफिट हो। क्यापिटल गेन भने उत्पादन नगरी आएको फाइदा हो क्या, त्यो फाइदा कहिले पनि हामी जिडिपीमा राख्दैनौँ है। ओके, ल यसरी बुझ्नु है त। ल यी सबै कुरा बुझ्नु हो भने अब जिडिपीमा के जान्छ के जाँदैन भन्ने कुरा क्लियर भयो। यो बाहेक अरू हामीले बुझ्नै पर्दैन, यति कुरा बुझ्नु भने यो चाहिँ क्लियर हुन्छ है। ओके, त्यसकारण कुनै पनि मुलुकको कुल ग्रास्त उत्पादन मापन गर्नका लागि कुनै पनि वर्षमा उत्पादित अन्तिम वस्तु सेवाहरू जिडिपी भनेर यसो गर्नु ल। जिडिपी, what is GDP भन्यो भने जहिले पनि अब क्लियरली के लेख्नुहोस्, पहिला चाहिँ जिडिपीमा जिडिपी भने के हो डेफिनेसन लेख्नु, त्यहाँ माथि हेर्नु त, यति यति कुरा जिडिपी भने के हो यो कुरा लेखेर अनि त्यस पछाडि फिचर्स अफ जिडिपी भनेर यति कुरा चाहिँ राखिदिनु होला। यो सबै यति धेरै राख्नु पर्दैन क्या। GDP only includes currently or newly produced final goods and services, it excludes previously produced any goods and service भनेर लेख्नु, त्यति एक्जाम्पल दिनै पर्दैन। त्यस पछाडि यो एनी ट्रान्स यो भनेर टक्क यसलाई चाहिँ एक एक लाइनमा फिचराइज गरिदिनु होला, एक एक लाइनमा, धेरै डिटेल लेख्नु पर्दैन है। यो चाहिँ मैले तपाईँहरूलाई नोटमा बुझाउनको लागि, यो नोट हेर्दाखेरि जिन्दगी बिर्सिँदैन नि, त्यसो यो सबै डिटेल नेपाली इङ्ग्लिस यहाँ सँगसँगै छ, त्यही भएर राखिदिएको हो क्या यो चाहिँ है। ओके, यदि त्यसो हो भने जिडिपी भने के रहेछ त भन्दाखेरि कुनै पनि मुलुकको कुल ग्रास्त उत्पादन मापन गर्नका लागि अथवा कुनै पनि देशको जिडिपी कसरी काउन्ट गरिन्छ त, कसरी भन्ने तिनवटा कुरा छ है, फेरि तिनवटा मेथड छ, त्यो मेथडमा म पछि आउँछु। अहिले जिडिपी के हो भन्दाखेरि यहाँसम्म त लेख्नु पर्यो नि तपाईँले, यति यति पार्टसम्म चाहिँ कभरअप गर्नुपर्छ। यसलाई चाहिँ मिनिमाइज गर्दै यहाँदेखि यो पार्टसम्म चाहिँ तपाईँले कभर गर्नु पऱ्यो कि यो फर्मुलासम्म त आउनु पऱ्यो नि त होइन। त्यसलाई चाहिँ कन्सेप्चुअली कसरी एक्सप्रेस गर्ने त भन्दा फर्मुला पनि एक्सप्रेस गर्नुपर्छ। So therefore to measure GDP multiplication between number of final goods भनेको क्वान्टिटी अफ फाइनल गुड्स कति छ, त्यसको मार्केट प्राइस कति छ होइन। फाइनल गुड कार हो भने कतिवटा कार बन्यो र प्रत्येक कारको मार्केट प्राइस कति छ, number of car into market price plus कतिवटा नयाँ घर बन्यो यो वर्ष, नयाँ घर इन्टु घरको बजार मूल्य कति छ प्लस कति केजी धान फल्यो, यति केजी धान into market price per KG plus हो। त्यस्ता नम्बर अफ गुड भनेको त एनसम्म हुनसक्छ नि त, जति पनि हुन सक्छन्। 18वटा सेक्टर छ हाम्रो नेपालको अर्थतन्त्रको, 18वटा सेक्टरहरू छ, त्यो 18वटै सेक्टरले जे जे पनि प्रोडक्सन गर्न सक्छ नि त होइन। अनि त्यो 18वटै सेक्टरले दिएको प्रोडक्सन इन्टु प्रत्येक प्रोडक्सनको मार्केट भ्यालु छ। त्यसैले हामीले मार्केट भ्यालु मात्रै किन राखेको त भन्दाखेरि we only include those goods and services in GDP which have market value, which can be purchased or can be sold in the market. त्यसको मार्केट भ्यालु नै छैन, बजारीकरण गरिएकै छैन भने त्यस्ता उत्पादनहरू हामीले चाहिँ जिडिपीभित्र राख्दैनौँ होइन। त्यो पछि लिमिटेसनमा पनि हेरौँला। त्यसैले के गर्नु पर्दो रहेछ त भन्दा अन्तिम वस्तु सेवाको परिमाण कति छ, त्यो परिमाणलाई सो वस्तु सेवाको बजार मूल्य कति छ त्यसले गुणन गरेर त्यसलाई जोड्यौँ भने चाहिँ यो वर्षको जिडिपी मौद्रिक मूल्यमा मापन हुँदो रहेछ होइन। अब तपाईँहरूले जिडिपीको डाटा हेर्नुहुन्छ भने प्रत्येक वर्षको जिडिपी दुईवटा भ्यालुमा भेटिन्छ। एउटा चाहिँ आधारभूत मूल्यमा मापन गरिएको जिडिपी भनेर डाटा 4106 अर्ब छ अहिले होइन, 4106। लिमिटेसनमा त म आउँछु नि, लिमिटेसनमा के के लेख्ने कुराहरू पोइन्ट आउट गरौँला। दुईवटा टाइपको लिमिटेसन छ, एउटा कन्सेप्चुअल लिमिटेसन हुन्छ, अर्को चाहिँ प्र्याक्टिकल हुन्छ, त्यो सबै डिल गरौँ है। मैले भन्नु खोजेँ जिडिपी दुईवटा तरिकाले मेजर गरिन्छ र एउटा चाहिँ बजार मूल्यमा मापन गरेको 4852 अर्ब भनेर पढ्नुहुन्छ, अनि त्यस पछाडि अर्को चाहिँ 4106 अर्ब भनेर छ, त्यो भनेको चाहिँ 4106 बिलियन भनेर चाहिँ जिडिपी एट बेसिक प्राइस छ, आधारभूत मूल्यमा मापन गरिएको जिडिपी। अर्को चाहिँ जिडिपी एट मार्केट प्राइस अथवा उपभोक्ता मूल्यमा मापन गरिएको जिडिपी भनेर 4852 बिलियन छ। त्यो दुईवटा फरक हो, के फरक हो, कसरी फरक हुन्छ, कसरी मापन गरिन्छ, त्यो डेटासहित म तपाईँहरूलाई यहाँ सबै कुरा सिकाउँछु है। ओके, त्यसैले जिडिपी के रहेछ अहिले यहाँसम्म के बुझ्नुहोस् भन्दाखेरि GDP equals to P1 into Q1। P1 भने मार्केट प्राइस, Q1 भनेको कुनै एउटा क्वान्टिटी होला नि त, कुनै एउटा गुड्स, कुनै एउटा फाइनल गुड हो, त्यसको क्वान्टिटी कति केजी रहेछ इन्टु त्यसको प्राइस भनेपछि P1 into Q1 भन्ने टर्मले मात्रै के दियो, market value of that Q1 good. कुन हो Q1 भने I don't know, we don't know Q1 good कुन चाहिँ हो, कुनै एउटा one of the final goods रहेछ होइन, one of the final goods that has produced by the particular nation. So त्यसको मार्केट प्राइस छ, त्यसको टोटल क्वान्टिटी। त्यस्तै एनथसम्म हाम्रा गुडहरू छन्, into P2 into Q2 plus P3 into Q3 plus plus dot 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 गर्दै plus PN into QN। So यसलाई चाहिँ हामीले समेसन I to one, आईदेखि एनसम्म one to N, I equals to one लेख्यो भने अझ क्लियर है। यहाँनिर I equals to one, वानदेखि एनसम्म हुनसक्छ, अनि पिआई इन्टु क्युआई, यहाँनिर पनि आई भनेको वान टु एन हो भन्ने बुझ्नु पर्यो। सो यसरी हामीले जिडिपीलाई फर्मलाइज पनि गर्न सक्ने रहेछौँ बेसिक वेमा। यहाँसम्म के कन्फ्युजन छ भने सोध्नु त ल, एक मिनटको टाइम दिन्छु म, अनि त्यस पछाडि मात्रै हामी GDP market price, GDP basic price, GDP factor cost, GDP at market price, यी सबै कुराहरू डिल गर्नुपर्छ। Any confusion up to here? Okay, त्यसो भए अब कहाँ जाउँ त भन्दाखेरि GDP market price and GDP factor cost भन्ने जानुपर्छ। त्यसको लागि पहिला मार्केट प्राइस र फ्याक्टर कस्ट भन्ने थोरै बुझौँ है त। ओके, यो मार्केट प्राइस भनेको के हो र बेसिक प्राइस अथवा फ्याक्टर कस्ट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। ए क्वेसन जति घुमाए पनि तपाईँले यो सबै कुरा बुझ्नु भएको छ भने आन्सर मजाले दिन सक्नुहुन्छ। क्वेसन घुमाए पनि फरक पर्दैन, कति नै घुमाउला र यो जिडिपीका यी सबै कुराहरू बुझ्नुभयो भने जति जे घुमाए पनि केही फरक पर्दैन, सजिलै आउँछ, त्यस्तो धेरै घुमाउँदैन क्वेसन है। ल अब चाहिँ के गरौँ भन्दाखेरि सजिलो आउँछ भनेर मानौँ न, पोजिटिभ कुरा होइन, तपाईँले नेगेटिभ भन्नुभयो भन्न खोजे होइन, त्यो प्रिकसन भन्ने हो तपाईँले गर्न खोज्नु भएको चाहिँ। हामी पूर्व सावधानी त हुनु पर्यो नि, किन सजिलो मात्रै एक्सपेक्टेसन राख्ने हो र भन्ने हुन्छ। त्यही त सजिलै आउँछ, त्यस्तो अप्ठ्यारो क्वेसन्सहरू आउँदैन। अफिसियल लेभल भए चाहिँ अलिकति एनालिटिकल क्वेसन सोध्छ, यहाँ पनि सोध्छ सोध्न त, तर त्यस्तो धेरै डेप्थमा जान्न हामीले, त्यति धेरै आन्सर चाहिँ त्यही तरिकाले दिनुपर्छ। क्वेसन नर्मल भए पनि आन्सर अलिकति एनालिटिकल वेमा दिनु होला आन्सर चाहिँ, किन कम्पिटिसन धेरै हुन्छ। मैले हिजो अस्ति पनि भनेको छु, अरू ब्याङ्कको इक्जाम दिएको जस्तो होइन, एनआरबी भनेको बिग थिङ हो क्या, एकदम ठुलो कुरा हो। त्यही भएर यो ठुलो कुरालाई चेन्ज गर्नु त अलिक दुःख गर्नुपर्छ है। सोच्नु न, 4-5 महिना पछाडि नाम निस्क्यो त तपाईँ राष्ट्र ब्याङ्कको कर्मचारी हुनु भने तपाईँको सान कहाँ पुग्छ? मार्केटमा छुट्टै छैन होइन, एनआरबी भन्ने बित्तिकै जेसुकै होस् न त्यो भित्र कसैलाई मतलब छैन, एनआरबीभित्र जेसुकै होस् मतलब छैन, एनआरबी भन्ने बित्तिकै खतरा हो भन्ने लाग्छ नि होइन। हो, त्यही भएर कम्पिटिसन पनि त्यही लेभलको हुन्छ क्या। सो अलिकति तपाईँले आफूलाई चाहिँ त्यही अनुसार पलिस गर्नु होला। म्याटर चाहिँ कसरी पढ्नुहोस् भन्दा म यो आयो भने यसरी लेख्छु भनेर ओभरअल जस्तो के हुन्छ भन्दा म एउटा चाहिँ मैले सर एक मिनट लिएँ है, प्रत्येक टपिकका 5-7वटा क्वेसनहरू आफ्नै माइन्डमा क्रिएट गर्ने आफैले, यस्तो यस्तो क्वेसन हुन सक्छ भनेर। त्यसको लागि पहिला डेप्थ स्टडी चाहिँ चाहिन्छ है। अनेस्टली के भन्दैछु भने फर्स्ट टाइम कसैले ट्राई गर्दै हुनुहुन्छ, तपाईँले मजाले पढ्नु भएको छ भने पनि गर्न सक्नुहुन्छ, नत्र एक दुईचोटि पढिसक्नु भएको छ भने उहाँलाई झन् फाइदा हुन्छ। कसरी भन्दाखेरि यो फेरि सबैको लागि अब्सोल्युटली यही कुरा लागू नहुन सक्छ है। त्यसमा मैले चाहिँ कसरी लिन्छु यी कुराहरूलाई भन्दा तपाईँले कुनै पनि टपिकको लगभग सबै डाइमेन्सन टच गर्नुभएको छ, मजाले त्यसमा चाहिँ भिज्नु भएको छ भने you can create 4-5 question from each and every topic. त्यस पछाडि त्यो क्वेसन तपाईँको माइन्डमा छ, त्यो क्वेसनमा म चाहिँ के के लेख्छु भन्ने पनि पहिले प्लान हुन्छ क्या। त्यस पछाडि टक्क घरमा लेख्दै बस्नुहोस्। टाइम म्यानेजमेन्टका कुरा एकदम भेरी इम्पोर्टेन्ट हो यो कम्पिटेटिभ इक्जाममा। लेख्दै बस्नु, लेख्दै बस्नुहोस्, अनि इक्जाममा त्यही वरपर क्वेसनहरू आउँछन् क्या। त्योभन्दा एउटा टपिकबाट 5वटा क्वेसन तपाईँले डिल गर्नु भने त्योभन्दा टाढाबाट क्वेसन आउँछ, आइहाले पनि त्यो क्वेसनमा कहीँ न कहीँ 2-3वटा वर्ड सुनेकै आउँछ। अनि जब क्वेसनमा तपाईँहरूले खोजेको कुरा अलिअलि सुनेको अलिअलि पढेको आउँछ भने you can give your answer confidently क्या। त्यही भएर यो खालि हामीले पुरै डिस्क्रिप्टिभ वेबाट पढ्न त पहिला त पढ्नै पर्यो, एटलिस्ट फर्स्ट त यो सबै त सकाउनु पर्यो नि त, अनि चाहिँ क्वेसन आन्सर फर्मेटमा जान सक्छौँ। सो यो क्वेसन आन्सर फर्मेटमा जानको लागि एकचोटि कम्तीमा पनि एकचोटि चाहिँ तपाईँले मजाले पढेको हुनुपर्छ। त्यही भएर मैले यो दिएको टपिकहरू, मैले दिएको नोटहरू जति पनि छ, तपाईँसँग भएको बुकहरू होला, तपाईँको अरू ठाउँबाट कलेक्सन गर्नुभएको मेटेरियलहरू होला, तपाईँको आफ्नो नलेज होला, यी कुराहरू सबै यिनीहरूलाई प्रत्येक टपिकको लागि कम्तीमा पनि 3-4 चोटि पढ्नुहोस् अनि लेख्नुहोस्, पढेर लेख्ने बानी विकास गर्नुहोस् के। अब टाइम एकदम कम छ, त्यही भएर कति कुरा लेख्ने, कुन कुन कुरा लेख्ने भन्ने कुरा अलिकति छनौट गर्नु होला अनि त्यही अनुसार अगाडि बढ्नुहोस्। यो अहिले एकै वर्ष सबैले नाम निकाल्नुहुन्छ भन्ने होइन, एकचोटि यसरी तयारी गर्नु भने तपाईँले एक वर्षको दौरानमा जहाँ जहाँ दिन सक्नुहुन्छ 100% एउटा न एउटामा नाम निस्किन्छ, ग्यारेन्टी हो, एउटा न एउटामा नाम निस्किन्छ है। हो, त्यही भएर कलेज पढ्दाखेरि चाहिँ धेरै कुराहरू कलेजमा ध्यान दिनुपर्छ कि यी सबै कुराहरू डिटेल पढाइन्छ नि त कलेजमा, वर्ष लाएर पढाइन्छ होइन, सेमेस्टरमा अलिकति प्रेसर हुन्छ, एनुअलमा जस्तै बिबिएसतिरको साथीहरू हुनुहुन्छ भने त यति मजाले पढाउन टाइम हुन्छ नि है, टिचरले कहिले पनि त्यस्तो अब कन्जुसाइ गर्नुहुन्न पढाउन। यो चाहिँ अब तपाईँ हामीहरू नै ध्यान दिँदैनौँ, अब जुन बेला आवश्यकता पऱ्यो त्यो बेला ध्यान दिन्छौँ कि त्यही समस्या हो हाम्रो चाहिँ। भोलिको लागि पढ्दैछौँ भन्ने त थाहा हुन्न नि त, यहाँ आएपछि मात्रै थाहा हुन्छ, लोकसेवा मात्रै ध्यान दिइन्छ, अन्त ध्यान दिइन्न है, समस्या छ, के गर्नु। ओके ल, कहिलेकाहीँ त्यसले पनि काम गर्छ। हो, त्यही भएर बिगारे, त्यही भएर बिगाऱ्यो कि। ल ठिकै छ, के भएन। अब यहाँ मैले चाहिँ तपाईँहरूलाई कलेजै पढाए जस्तो लागिरहेको छैन र मैले पढाउँदाखेरि म त्यही तरिकाले पढाइरहेको हुन्छु। अलिकति हामी थोरै अब हामीसँग टाइम कम छ भनेर मैले अलिकति स्पिडअप गरेँ, नत्र मैले चाहिँ पढाउँदाखेरि डिटेल कुरा नै पढाइरहेको हुन्छ प्रत्येक टपिकमा। मैले जहाँ जहाँ पढाएँ एनआरबीको अथवा अरू ब्याङ्कहरूको मैले चाहिँ डिटेल नै दिएको छु, डायग्रामहरू सही सबै कुरा दिएको छु डिटेल है। ओके, अब यो मार्केट प्राइस र फ्याक्टर कस्ट भन्ने थोरै यसको कन्सेप्ट बुझौँ न त है। जस्तो अब मैले एउटा इक्जाम्पलबाटै बुझाउँछु, अब धेरै टाढा जानै पर्दैन। तपाईँहरूले दिनदिनै लगभग लाइफकै पार्ट भएको वाइवाई चाउचाउ छ नि होइन, वाइवाई चाउचाउ किन्दा तपाईँ हामीले बजारमा जति पैसा तिर्छ त्यसलाई मार्केट प्राइस भन्छौँ। सबै किन्छ, वाइवाई मात्र होइन, इच एन्ड एभ्रिथिङ हामीले किन्छ। त मोबाइल किन्नुहुन्छ, आइफोन किन्नुहुन्छ, त्यसको आज बजारमा मूल्य कति छ त्यो चाहिँ मार्केट प्राइस हो। बजारमा अन्तिम उपभोक्ताले तिर्ने मूल्यलाई के भन्छौँ? बजार मूल्य भन्छौँ। तर त्यसको उत्पादन गर्दा त्यति नै पैसा त कहिले पनि लागेको हुन्न, उत्पादन गर्दा थोरै कम लागेको होला पैसा है। त्यही भएर उत्पादन गर्दा लागेको प्योर कस्ट कति हो त्यसलाई चाहिँ फ्याक्टर प्राइस भन्छौँ, फ्याक्टर कस्ट भन्छौँ होइन। भने त्यस पछाडि अर्को भनेको हाम्रो मार्केट प्राइस भने चाहिँ हाम्रो चाहिँ तपाईँ हामी कन्ज्युमरले मार्केटमा पे गर्ने price is called market price. The price which is paid by final consumer, final buyers of the goods and service in the market is called market price. जस्तो वाइवाई चाउचाउ किन्दाखेरि 25 रुपिज पे गऱ्यौँ, एउटा मोबाइल किन्दाखेरि 30,000, 50,000, 1 लाख, 1.5 लाख कति पे गर्नुहुन्छ, त्यो चाहिँ के हो? मार्केट प्राइस हो। तर तपाईँले कुनै पनि वस्तुको लागि जति मार्केट प्राइस पे गर्दै हुनुहुन्छ त्यसको उत्पादन लागत चाहिँ त्यति हुन्न क्या। उत्पादन लागत अब कहाँबाट मेजर गरिन्छ त सर, कसरी मेजर गरिन्छ त भन्दा उत्पादनका साधनहरूलाई कति खर्च दियौँ हामीले, कति पेमेन्ट गऱ्यौँ, त्यो भने उत्पादन लागत। जस्तै वाइवाई चाउचाउ उत्पादन गर्नको लागि चौधरी ग्रुपले वेजेस पे गरेको होला लेबरलाई होइन, त्यस पछाडि उसले चाहिँ ल्यान्ड एन्ड बिल्डिङलाई रेन्ट पे गरेको होला, उसले त्यो क्यापिटलहरू किन्नको लागि ब्याङ्कबाट पैसा लिएको छ, इन्ट्रेस्ट पे गरेको होला होइन, त्यस पछाडि बाँकी भनेको उसले आफ्नो प्रफिट राखेको होला। सो मानौ 3 रुपियाँ चाहिँ वेज रहेछ एउटा चाउचाउमा है, एउटा चाउचाउमा सबैमा यसरी नै डिस्ट्रिब्युट हुन्छ। पर युनिट निकाल्दाखेरि चाहिँ एउटा चाउचाउमा चाहिँ हामीले 25 रुपिस पे गर्दाखेरि, ल 25 रुपिस पे गर्छौँ मानौ, 25 रुपिस पे गर्दाखेरि 5 रुपिस चाहिँ वेजेस एन्ड स्यालेरी रहेछ 5, त्यस पछाडिको 5 रुपिस चाहिँ रेन्ट रहेछ 5, 10 भयो, त्यस पछाडिको 3 रुपिस चाहिँ इन्ट्रेस्ट रहेछ 13, अनि 7 रुपिस प्रफिट रहेछ 20 हो। 20 रुपिसलाई अब के भन्न पायो हामीले? फ्याक्टर कस्ट भन्न पाइयो, प्रोड्युसर्स प्राइस भन्न पाइयो, बेसिक प्राइस भन्न पाइयो। अब किन यसलाई प्रोड्युसर्स प्राइस भन्छ भने चौधरी ग्रुपले कति पैसा तिर्दैछ त त्यो चाउचाउ उत्पादन गर्न? 5 रुपियाँ वेजेस एन्ड स्यालेरी कमाउनेहरूलाई तिर्दैछ, 5 रुपियाँ रेन्टलाई तिर्दैछ, 3 रुपियाँ ब्याज तिर्दैछ भने 7 रुपियाँ चाहिँ आफ्नो प्रफिटको रूपमा राख्दैछ नि त होइन। त्यो चाहिँ प्योर कस्ट अफ प्रोडक्सन कति हो? 20 रुपिज रहेछ। इन that way pure लागत चाहिँ कति रहेछ, शुद्ध लागत कति रहेछ त त्यो चाउचाउ प्रोडक्सन गर्दा भन्दा 20 रुपियाँ रहेछ। अब प्रत्येक उत्पादनमा हो, यसरी नै प्रत्येक उत्पादन हुन्छ है मार्केटमा, इच एन्ड एभ्री हामीले किन्ने सबै कुरा यसरी नै उत्पादन हुन्छ। यसरी उत्पादन हुँदाखेरि उत्पादनका लागतलाई कति पे गर्दैछ त्यसलाई बेसिक प्राइस भन्छौँ, त्यसलाई फ्याक्टर कस्ट भन्छौँ, त्यसलाई प्रोड्युसर्स प्राइस भन्छौँ भने त्यसमा अब सरकारले कर लगाउँछ। अब हेर्ने बजारमा तपाईँ हामीले किन्ने मूल्यमा आउँदाखेरि चाहिँ त्यसमा सरकारको कर जोडिएको हुन्छ। त्यसैले तपाईँ हामीले किन्दाखेरि वस्तुको प्राइस हेर्नुभयो भने त्यसको तल ब्राकेटमा इन्क्लुडिङ अल the taxes भनेर राखिदिया हुन्छ, सबै करहरू समावेश छ है यो मूल्यभित्र भनेको हो। अब के जोड्नु पर्यो भन्दा अब वस्तु सेवामा लाग्ने कर प्रत्यक्ष कि अप्रत्यक्ष कर हो? जहिले पनि अप्रत्यक्ष कर हो। प्रत्यक्ष कर भने मैले इन्कम कमाएँ, मैले पे गर्ने कर हो। मसँग प्रोपर्टी छ, मैले प्रोपर्टी ट्याक्स पे गर्नुपर्छ, मेरो बिहाफमा तपाईँले तिरेर हुन्न, त्यो चाहिँ के हो? डाइरेक्ट ट्याक्स हो। तर यहाँनिर कर लागिएको चौधरी ग्रुपलाई हो, तिर्दैछ कसले? तपाईँ हामी किन्ने मान्छेले, चाउचाउ जसले खाँदैछ, जसले ल्याएर घरमा पकाएर खान्छ त्यो मान्छेले कर तिरेको हो नि त। त्यो 25 रुपियाँभित्र कर तिर्दैछौँ हामी, होइन र? भने पछाडि त्यो त खासमा इम्पोज गरे कसलाई हो? चौधरी ग्रुपलाई। त्यसलाई ट्रान्सफर हुँदै हुँदै हामीसँग आइपुग्छ भने त्यो चाहिँ इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यसैले वस्तु तथा सेवामा लाग्ने कर भने अप्रत्यक्ष कर हो। अब यहाँनिर हेर्नु है, उत्पादन लागत कति रहेछ? 5 रुपियाँ वेजेस एन्ड स्यालेरी रहेछ, 5 रुपियाँ रेन्ट रहेछ, 3 रुपियाँ इन्ट्रेस्ट रहेछ, 7 रुपियाँ प्रफिट रहेछ। 20 रुपिस चाहिँ प्योर कस्ट अफ प्रोडक्सनमा, त्यसलाई के भन्छ हामीले? फ्याक्टर कस्ट भन्छ। अब त्यसमा चाहिँ इन्डाइरेक्ट ट्याक्स कति रहेछ? ल एउटा चाउचाउमा 3 रुपियाँ ट्याक्स रहेछ, प्लस 3 रुपिस 23 रुपियाँ भयो। 2 रुपियाँ चाहिँ अब डिस्ट्रिब्युसन कस्ट के के रहेछ मार्केटको, अनि यसरी 25 रुपियाँ भएर तपाईँ हाम्रो अगाडि घर नजिकको पसलमा आयो भने त्यो चाहिँ मार्केट प्राइस भयो। So there is always difference between factor cost and market price. Factor cost is always less than market price when there is presence of government. सरकारको उपस्थिति छ भने सरकारले कर लिन्छ, उत्पादन लागतमा अप्रत्यक्ष कर जोडियो, त्यसबाट यदि कुनै सब्सिडिजहरू दिएको छ, सहुलियत दिएको छ भने सहुलियत चाहिँ घट्छ है, फेरि माइनस सब्सिडी गर्छौँ। त्यसैले इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी त्यो दुईवटा पार्टलाई हामीले नेट इन्डाइरेक्ट ट्याक्स भन्छौँ। So factor cost plus net indirect tax गऱ्यो भने के हुन्छ? मार्केट प्राइस हुन्छ। अब तपाईँ हामीलाई जिडिपी फ्याक्टर कस्टमा दिएको रहेछ भने त्यसलाई मार्केट प्राइसमा लानु पर्यो। जिडिपी एट फ्याक्टर कस्ट छ भने plus NIT plus net indirect tax भनेको है, एनआइटी भनेको net indirect tax, net indirect tax भनेको difference between indirect tax minus subsidy भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गर्नु हो त्यो चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स हुन्छ। अनि जहिले पनि फ्याक्टर कस्टमा एनआइटी जोड्यो, नेट इन्डाइरेक्ट ट्याक्स जोड्यो भने it will be converted into market price. अथवा मार्केट प्राइसमा दिएको छ कुनै चिज अनि त्यहाँबाट तपाईँले एनआइटी घटाउनु भयो भने that value will be converted into basic price or factor cost. So त्यही कुरा यहाँ मैले राखिदिएको छु। A price which is paid by the final buyers in the market is called market price. It means it is price of the goods and services at last by the final user, paid at last by the final user. अनि अर्कोतिर चाहिँ अब price received by producer is called. अब प्राइस रिसिभ्ड यसलाई दुईवटा तरिकाले हेर्नु है त। मैले अघि के भने पेमेन्टको साइडबाट भने चौधरी ग्रुपले वाइवाई चाउचाउ उत्पादन गर्दा वेज एन्ड स्यालेरी कति तिर्यो, इन्ट्रेस्ट कति तिर्यो, रेन्ट कति तिर्यो, प्रफिट कति राख्यो होइन, त्यो चाहिँ उसको लागि 20 रुपिज भएको थियो होइन त। अब तपाईँ हामीले 25 रुपियाँ तिर्दाखेरि सिजीले कति लाने रहेछ? जम्मा 20 लाने रहेछ नि त होइन। यो हिसाबले यदि यही हिसाब हो साँच्चीकै भने तपाईँले प्रत्येक चाउचाउ किन्दा 25 रुपियाँ तिर्नु हो भने सिजीले कति मात्रै पाउँदो रहेछ? 20 रुपियाँ मात्रै पाउँदो रहेछ। 5 रुपियाँ त सरकारले लाने रहेछ अथवा मार्केटमा जाँदो रहेछ अथवा करको रूपमा जाँदो रहेछ हो। भने पछाडि payment made by CG to the factors of production भन्नु र रिसिभ्ड बाई सिजी भन्नु एउटै रहेछ नि त, त्यही 20 रुपियाँ देखाउँदो रहेछ। त्यसैले price received by the producer is called producer's price. In another way, it is total amount or total payment made by the producer to the owners of factors of production in return for their contribution to the production of goods and services is called basic price, producer's price or basic cost. होइन, त्यसै thus basic price is sum of wage, rent, interest and profit. It is the price received by the firm in terms of its revenue. अनि प्लस एनआइटी गर्यो भने it will be converted into market price. त्यसैले market price can be obtained by adding net indirect tax to the basic price. त्यसैले के रहेछ हेर्नु त, बेसिक प्राइस फ्याक्टर कस्ट भनेको wage plus rent plus interest plus profit हो। अनि यसमा हामीले एनआइटी जोड्यौँ भने चाहिँ के बन्दो रहेछ? यो मार्केट प्राइस बन्दो रहेछ। एनआइटी भनेको के हो? Indirect taxes minus subsidies. अब हेर्नु त, जिडिपी मार्केट प्राइस भनेको के रहेछ? If GDP is measured at market price inclusive of all the taxation, त्यसलाई जिडिपी एट मार्केट प्राइस भन्छौँ। अनि विदाउट एनी ट्याक्स जिडिपी चाहिँ कति पैसा पे गरेर फ्याक्टर्स अफ प्रोडक्सनलाई भनेर हामीले बेसिक प्राइसमा हेर्दैछौँ भने त्यसलाई के भन्छौँ? जिडिपी एट बेसिक प्राइस भन्छौँ है त। So GDP at market price, GDP at factor cost, यी दुईवटा फरक कुरा रहेछन्। अब यो चाहिँ मैले सबै तपाईँहरूलाई नोट पठाउँछु, एकचोटि हेर्नु होला। मैले अब आज चाहिँ यहीँसम्म गरेँ, भोलिको क्लासमा चाहिँ नोमिनल जिडिपी, रियल जिडिपी, त्यस पछाडि यो कुन चाहिँ जिडिपी प्रभावकारी हुन्छ, नोमिनल रियल जिडिपीको डिफ्रेन्सियल के हुन्, त्यस पछाडि अरू थुप्रो कुराहरू छन् यहाँ पढ्नुपर्ने, कुन जिडिपी बेटर हो, के को लागि, कुन आधारमा होइन। त्यस पछाडि यसको एनालिसिस गर्ने एउटा इक्जाम्पल यहाँ राखिदिएको छु। त्यसपछि बल्ल हामी measurement of GDP product method, त्यस पछाडि हामी फाइनल प्रोडक्ट मेथड, यो भित्र भ्यालु एडेड मेथड, सबै कुराहरूमा जान्छौँ है त। ल आज यति नै गरेर ल, केही क्वेसन छ भने सोध्नुहोस् है।
ल म ट्राई गर्छु ल, ट्राई गर्छु। आज 6 बजे त आज पढाउन पाइएन, 5 बजेदेखि म ट्राई गरौँ ल। ओके हुन्छ। यति पढ्यौँ, अरू कन्सेप्टहरू पनि पढ्यौँ, के के जान्छ जिडिपीमा, के के कुरा जान्न भन्ने कुराहरू पढ्यौँ। त्यस पछाडि हामीले चाहिँ बेलुका अर्को क्लास छ नि, बेलुका त भ्याउन्न तपाईँहरूलाई पढाउनु। हामीले आज के के पढ्यौँ भन्दाखेरि जिडिपी भनेको के हो भन्ने कुरा बुझ्यौँ होइन। त्यस पछाडि जिडिपीका फिचर्सहरू बुझ्यौँ, अनि जिडिपीमा के जान्छ के जान्न भन्ने कुरा बुझ्यौँ। अब त्यसरी जिडिपीका अरू पार्टहरूको लागि हामीलाई के चाहियो, मार्केट प्राइस चाहियो, फ्याक्टर कस्ट चाहियो, जिडिपी एट मार्केट प्राइस भनेको के हो, जिडिपी एट फ्याक्टर कस्ट भनेको के हो, त्यो पनि चाहिन्छ। यसो गरौँला, म नोट प्रोभाइड गरिदिन्छु तपाईँहरूलाई, अनि त्यही अनुसार यहाँबाट के के म्याटर लेख्न मिल्छ लेख्दै प्र्याक्टिस गर्नु ल, लेख्दै प्र्याक्टिस गर्नु है। यो खालि नोट पायो भनेर सर र पिडिएफ पढेर हुँदैन ल, लेख्नुपर्छ। सबैलाई मेरो सजेसन चाहिँ लेख्दै प्र्याक्टिस गर्ने, लेख्दै फाल्दै लेख्दै फाल्दै गर्ने। एउटा क्वेसन कम्तीमा 3 चोटि आन्सर लेख्नुहोस्, एटलिस्ट 3 टाइम्स। 10वटा क्वेसन पढ्न 30 चोटि लेख्नुहोस्, 10वटा कपी सकिने केही फरक पर्दैन। एक महिना दुःख गर्नु न, जिन्दगी राम्रै ठाउँमा पुग्छ त त्यस पछाडि, किन दुःख नगर्ने हो भन्ने, एक महिना पनि छैन अब। यो पिडिएफ रेडलाई दिएको छु, म रेडसँग कुरा गरेर तपाईँहरूले कहाँ वेबसाइटबाट डाउनलोड गर्नुहुन्छ? म क्वेसनहरू दिउँला नि पक्का। वेबसाइटबाट डाउनलोड गर्नुहुन्छ के छ, नोट कसरी आउँछ? ए भाइबरमा आउने हो, ल म पठाइदिउँला भन्नु नि त उहाँहरूलाई है, उहाँहरूलाई अलरेडी मैले दिएको छु, अथवा यो म पार्टहरू छुट्याएर यो पार्ट पठाइदिनु भनेर भनौँ ल, म एकचोटि कुरा गर्छु। यो कोर्स अलिक फास्ट लानुपर्छ, यो सबै कुरा डिटेल डिल गरेर हुन्न, अलिकति फास्ट लान्छु मैले, फास्ट लानै पर्छ अब, नत्र सुखै छैन नि होइन, टाइम कम छ, यसरी डिटेल पढ्न थाल्यो भने चाहिँ टाइम लाग्छ, अलिकति फास्ट लान्छ है। ओके ल, एकचोटि प्लान गरेर जाउँला। हुन्छ हुन्छ हस्। Okay, thank you everyone, bye. सकेसम्म 5 देखि 7:30 सम्म गर्न ट्राई गरौँला, त्यो भयो भने अलिकति चाँडो लान पनि पाइयो, टन्नै पढ्नु पनि पाइयो होइन, त्यही गरौँला है त। Okay, thank you everyone, bye.